ओम गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमो नमः। ध्यानमूलं गुरुमूर्तिः पूजामूलं गुरुपदं मन्त्रमूलं गुरुर्वाक्यं मोक्षमूलं गुरुकृपा। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलं भगवान् तनोहर। अगति परेका विजयमा मरेका जे जति छन् यो धरतीमा कलैमा प्रमुक्ति भएका सबैको आत्मशान्ति र कल्याणको निमित्त 100 कलश स्थापना गर्दै ओम नमो भगवती वासुदेवाय यही मूल मन्त्र जप गर्दै गुरु बन्जाग्रीको शरणमा पर्दै भगवती कालीको पाउमा पर्दै स्थानीय देवी देवता, ग्रामीण देवी देवता, नागर नगेनी बागर बगेनी सिद्ध र सिकारी गैया र गरुलह सम्पूर्ण देवी देवताप्रति नमन गर्दै ओम नमो गणेश भगवान गुरुको शरणमा पर्दै 33 कोटी देवी देवतालाई एकैचोटि नमन गर्दै बोली बक्सला गणेश भगवानको हो, बन्जाग्री गुरुको हो, भगवती काली माताको हो, आजको आनन्दको हो, वैदिक सत्य सनातन धर्मको हो, राष्ट्रदेव पशुपतिनाथको हो, गुरुमुखी भगवती काली माताको हो, आजको कलश यात्राको हो, समस्त भक्तजनको हो। श्रद्धालु भक्तजन, हामी कलश यात्रा पछि कलशलाई स्थापना गरेर पूजामा हामी सरिक भइसकेका छौँ। सम्पूर्णलाई साधुवाद अर्पण गर्न चाहन्छु। हामीलाई कलश यात्राको लागि साथ र सहयोगका लागि पञ्चेबाजाको धुनमा साथ र सहयोग गर्ने सम्पूर्ण पञ्चेबाजाको टिमलाई एकपल्ट जोरदार तालीले सम्मान। यसै गरी हामीलाई साथ र सहयोगको लागि सम्पूर्ण पञ्चेबाजाका टिमलाई हामी एउटा मायाको चिन्ह दिँदैछौँ। कृपया सबैजना भित्र आइदिनुको लागि अनुरोध गर्दछु। मेरो प्रिय मित्र गणेश गुरु हुनुहुन्छ, गणेश ओझा, उहाँको नेतृत्वमा हामीले सबैलाई निमन्त्रण गरेका छौँ। उहाँलाई एकपल्ट जोरदार तालीका साथ र मायाको चिन्ह हामी प्रदान गर्दैछौँ। कृपया उहाँहरूलाई हतार पनि हुनसक्छ, आइदिनुको लागि अनुरोध गर्दछु। यतातत्र सर्वत्र पाल्नुभएका सम्पूर्ण श्रद्धालु भक्तजनलाई नमन साधुवाद अर्पण गर्न चाहन्छु। जय होस् टेलिभिजनको माध्यमबाट हामीलाई विश्वभरबाट हेरिरहनु भएको छ, सम्पूर्णलाई साधुवाद अर्पण गर्न चाहन्छु। सबैको घरमा सुख शान्ति समृद्धि उन्नति प्रगति सुस्वास्थ्य दीर्घायुको कामना पनि टक्राउन चाहन्छु। आजको कलश यात्रा स्वयं हामी गुरु बन्जाग्रीको शरणमा छौँ, गुरु बन्जाग्रीको पाउमा छौँ। एकपल्ट सबैजनाले रक्षा गर गुरु बन्जाग्री भन्नु त। विशेष धन्यवाद। सम्पूर्ण भजन घर समूह छ उहाँको, विशेष भजन कीर्तनहरू प्रस्तुत गर्नुहुन्छ र एकपल्ट सम्पूर्ण हाम्रा पञ्चेबाजाको टिमलाई जोरदार तालीका साथ सम्मान। कृपया सबैजना एकपल्ट पञ्चेबाजाको मङ्गल धुन बजाएर माथि मञ्चमा आइदिनुको लागि अनुरोध गर्दछु। जोरदार तालीले सम्मान साधुवाद। जय होस्, कल्याण होस्, मङ्गल होस्, कार्यमा सफलता सुस्वास्थ्य दीर्घायुको कामना उहाँहरूका सम्पूर्ण टिमलाई हामी सम्मान गर्दैछौँ। कृपया पञ्चेबाजाको धुन एकपल्ट मङ्गल धुन, शुभ कार्यमा पञ्चेबाजाको ठुलो महत्त्व छ र यो पञ्चेबाजा हामीलाई धेरै सहयोग गर्नुहुन्छ। हाम्रो आदरणीय गुरु गणेश गुरु हुनुहुन्छ, हाम्रो श्याम सर हुनुहुन्छ। आज कार्य व्यस्तताको बावजुद आउनुभएको छैन, उहाँलाई पनि विशेष सम्झना। र हामी विशेष गरेर एकपल्ट त्यहीँबाट एकपल्ट बाजा बजाइदिउँ त मजाले, अनि माथि आइबक्छ होला।
अनि यो सबै उहाँहरूलाई भएपछि लास्टमा एउटा बाजा बजाएर बिदा गर्ने, बाजा बजाएर जस्तो सबैलाई नचाएर।
हजुरहरू सबैजनाले एकपल्ट बाजाका साथ जोरदार सबैले तालीले सम्मान। जय होस्, कल्याण होस्, मङ्गल होस्, कार्यमा सफलता, सुस्वास्थ्य दीर्घायुको कामना।
जय होस्, कल्याण होस्, मङ्गल होस्, कार्यमा सफलता होस्, सुस्वास्थ्य दीर्घायुको कामना। भगवती कालीले रक्षा गरून्, कल्याण गरून्, आँटे चिताएको कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस्, गरेको काममा सफलता प्राप्त होस्, भगवती काली दाहिने रहन्। गणेश गुरुदेवलाई अगाडि निम्त्याउँछु, कृपया अगाडि आइदिनु होला। एकपल्ट उहाँलाई फेरि ताली सम्मान गरिदिउँ। एकदमै सहयोगी हुनुहुन्छ, भजन घरमा धेरै कलाहरू प्रस्तुत गर्नुहुन्छ, धेरै सहयोगी, भगवान्प्रति एकदम आस्था र विश्वास। मेरो धेरै लामो समय छ उहाँसँगको सहयात्री सहकार्य, धेरै सहयोग गर्नुहुन्छ, जे भने पनि नाइ भन्नुहुन्न। बुढेसकालमा पनि अन्तिम अवस्था पनि तपाईँसँगै मेरो चाहिँ हाँसखेल गरेर जिन्दगी बितोस् गुरु भन्नुहुन्छ। ताली बजाइदिनु एकपल्ट जोरदार तालीको साथ सम्मान उहाँलाई। यो मायाको चिन्ह हो जय होस् टेलिभिजनबाट। र अष्टनाद हलनिर उहाँको एउटा कार्यालय पनि छ, भजन समूह होइन, भजन नाच भजन घर, त्यहाँ भजन कीर्तन पञ्चेबाजा विशेष स्टुडियो नै छ उहाँहरूको पनि, रेकर्ड गर्ने, विभिन्न ठाउँमा प्रस्तुत गर्ने, यो एउटा चाहिँ धेरैलाई चाहिँ तालिम दिने सिकाउने अति राम्रो धर्म संस्कार संस्कृतिलाई जोगाउनुपर्छ र यो हाम्रो धर्म संस्कार नै सबभन्दा ठुलो चाहिँ सभ्यता हो, सबभन्दा ठुलो सम्पत्ति हो भन्ने अभियानका साथ अघि बढ्नुभएको छ। उहाँ लगायत सम्पूर्ण टिमलाई हामी सम्मान गर्दैछौँ। जय होस्, मङ्गल होस्। अर्को हुनुहुन्छ हाम्रो एकदमै सहयोगी यसराज, एकदमै सहयोगी हुनुहुन्छ, सोनाई एकदम राम्रो बजाउनुहुन्छ। पर्सि 24 गते फेरि हामीले निमन्त्रणा गरेका छौँ, हाम्रो कार्यक्रममा अन्त्य 24 गते हुन्छ। 24 गते उहाँले बजाएको समयमा म पनि नाच्नेछु, त्यो बाचा भयो। एकपल्ट ताली बजाइदिउँ होइन। एकदमै राम्रो बजाउनुहुन्छ, जति सुन्नु उति आनन्द आउँछ। सशस्त्र प्रहरीमा पनि कार्यरत रहनुभएको छ, धेरै सेवा गर्नुहुन्छ। अहिले हाल बालमा हुनुहुन्छ होइन, हलचोकमा कार्यरत रहनुहुन्छ। धर्म संस्कार संस्कृतिलाई जोगाउनुपर्छ भन्ने उहाँको मूल उद्देश्य पनि हो। कृपया जोरदार तालीका साथ सम्मान। जय होस्, यो मायाको चिन्ह, कल्याण होस्, मङ्गल होस्, कार्यमा सफलता, सुस्वास्थ्य दीर्घायुको कामना। सम्पूर्णलाई हामी सम्मान गर्दैछौँ। अब हजुरको शुभ नाम? बमबहादुर। जोरदार ताली सम्पूर्णलाई। जय होस्, कल्याण होस्, मङ्गल होस्। हामीलाई जय होस् टेलिभिजनमा हामी हातेमालो गर्नेछौँ। उहाँहरूको परिवारमा सुख शान्ति समृद्धि उन्नति प्रगति सुस्वास्थ्य दीर्घायुको कामना। जोरदार तालीले सम्मान। सम्पूर्ण टिमलाई हामी सम्मानका साथ सहयोग सम्मान गर्दैछौँ। एकपल्ट ताली सम्मान गरौँ। जय होस्, कल्याण होस्, मङ्गल होस्, कार्यमा सफलता सुस्वास्थ्य दीर्घायुको कामना। भगवती कालीले रक्षा गरून्, कल्याण गरून्, आँटे चिताएको कुरा पुगोस्। एकपल्ट फेरि तालीले सम्मान गरौँ। जय अन्जु, जोरदार तालीले सम्मान गरौँ। जय होस्, कल्याण होस्, मङ्गल होस्। एकदमै राम्रो, अत्याधिकै हाम्रो कार्यक्रम भव्य र सफल सहयोग गर्नुभएको छ। जोरदार ताली सम्मान गरौँ। जय होस्, कल्याण होस्, मायाको चिन्ह गोमा ओस्ती। जोरदार ताली। ओस्ती परिवारमा सुख शान्ति सधैँभरि भगवान्प्रति मन आस्था विश्वास रहोस्, नभइगएर शान्ति। एकपल्ट फेरि ताली सम्मान गरिदिउँ। जय होस्। जोरदार तालीको साथ सम्मान। जय होस्, कल्याण होस्, मङ्गल होस्, कार्यमा सफलता सुस्वास्थ्य दीर्घायुको कामना। भगवती कालीले रक्षा गरून्। एउटा महिला भएर पनि केही गर्नुपर्छ, केही गरेर देखाउनुपर्छ भन्ने यो महान अभियानलाई फेरि एकपल्ट तालीको साथ सम्मान। जय होस्। राजेश, जोरदार तालीको साथ सम्मान। जय होस्, कल्याण होस्, मङ्गल होस्, सब परिवारमा सुख शान्ति समृद्धि उन्नति प्रगति, हर कार्यमा सधैँभरि भगवान्प्रति मन जाओस्, नवग्रह शान्ति, यो कामना गर्दछौँ। राजेश सरलाई फेरि एकपल्ट ताली सम्मान। जोरदार तालीका साथ सम्मान। जय होस्, कल्याण होस्, मङ्गल होस्, कार्यमा सफलता सुस्वास्थ्य दीर्घायुको कामना। भगवती कालीले रक्षा गरून्, कार्यमा सफलता प्राप्त होस्, उन्नति प्रगति होस्। हामी पञ्चे बाजा टिमलाई सम्मानको क्रममा छौँ। शुभ नाम? जोरदार बसन्त सरलाई जोरदार तालीका साथ सम्मान। जय होस्, कल्याण होस्, मङ्गल होस्, कार्यमा सफलता तालीका साथ सम्मान। जय होस्, कल्याण होस्, मङ्गल होस्, कार्यमा सफलता सुस्वास्थ्य दीर्घायुको कामना। भगवती कालीले रक्षा गरून्, कल्याण गरून्, आँटे चिताएको कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस्, गरेको काममा सफलता प्राप्त होस्। श्रद्धालु भक्तजन,
3 दिनसम्म गुफामा बसेर यो गुरु बनझाँक्रीको पावन अवसरमा स्वयं भगवती काली र बनझाँक्रीसँग चाहिँ सम्बन्धित रहेर 3 दिनसम्म गुफामा बस्ने सम्पूर्ण टिमलाई, यो बनझाँक्रीको टिमलाई धोती गन्जी, रातो फेटा, सेतो फेटा ढ्याङ्ग्रो ढोल, दम्सीका काँडा अनि माताजीहरू पनि भगवानप्रतिको आस्था विश्वासले बस्नुभएको छ। जोरदार ताली बजाइदिनु न एकपल्ट। यो बनझाँक्री आउने टिम माताहरू सबै उठाउँ त एकपल्ट, सबैलाई नमस्कार गर्नुहोस्। तपाईँलाई भेट्न आउनुभएको भक्तजनहरू के गमक्क परेर बसेको देख्नुभयो? माता पिता भएको पनि धेरै फाइदा छ। बसौँ सबैजना। स्याउ केरा दही ल्याएको छ, अलि पछि खानु होला। भगवती काली माताको हो, आजको आनन्दको हो। र यो टेलिभिजनको माध्यमबाट हामीलाई विश्वभरबाट लाइभ प्रत्यक्ष प्रसारमा जोडिनुभएका सम्पूर्ण टिमलाई, सम्पूर्ण भक्तजनलाई साधुवाद अर्पण गर्न चाहन्छु। जे जति पाल्नुभयो उहाँहरूलाई हृदयदेखि धन्यवाद, साधुवाद पनि अर्पण गर्न चाहन्छु। देश र विदेशमा सोसल मिडियाको माध्यमद्वारा हामीलाई हेरिरहनु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मलाई साथ र सहयोगको लागि प्राविधिमा ज्योति बोहरा जोरदार तालीका साथ सम्मान, सम्पूर्ण कलाकार मित्र जोरदार तालीका साथ सम्मान, वरदान रूपी भएर बस्नुभएका गुरुदेवहरूलाई पनि तालीका साथ सम्मान, जय होस् टेलिभिजनका सम्पूर्ण स्वयंसेवक मित्रहरूलाई पनि जोरदार तालीका साथ सम्मान, क्यामेराम्यानमा भगवती आचार्य जोरदार तालीका साथ सम्मान। श्रद्धालु भक्तजन जो जति पाल्नुभयो मैले मान्नुपर्ने सम्मान्य व्यक्तित्वहरू, सम्पूर्ण बुबा आमा, दाजुभाइ तथा दिदीबहिनी र विशेष चेलाचेली, जनै पूर्णिमाको पावन अवसरमा सबैको मनको इच्छा आकाङ्क्षा हर कार्यमा सफलता, 108 कलशको जलले जस्तो जलको शीतल प्रतीक हुन्छ त्यस्तै शीतल उन्नति प्रगति, सोचे आँटेको चिताएको कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस् भनेर भगवती कालीसँग बनझाँकीसँग पनि यो कामना गर्दछु। 3 दिनदेखि बनझाँकी गुरुको अखण्ड बत्ती बलिरहेको छ। सबैले शिर झुकाउँ, बनझाँकीप्रति नमन गरौँ। चाँदीको दियोमा अखण्ड बत्ती बलिरहेको छ। भगवानको नाममा भजन कीर्तनहरू पनि गुन्जिरहेका छन्। बनझाँक्री बोलाएको आज 3 दिन भयो। लागु लगन वीर मसान्त जुन त्यो घेराभित्र बस्नुभएको छ उहाँलाई पनि सोद्धा थाहा हुन्छ के भयो कसो भयो, मैले भन्नै पर्दैन हैन। रातारात यहाँ धामी भएका छन्, रातारात यहाँ माता पिता भएका छन्, कुरा भन्नुभयो। जसले गर्दा बनझाँक्रीको शक्ति, बनझाँक्रीको कृपा, बनझाँक्रीको चाहिँ यो के हो विशेष महान पर्व हो। जसले गर्दा श्रद्धालु भक्तजन आयोजक टिम रामेछाप कल्याणकारी सङ्घलाई विशेष साधुवाद धन्यवाद दिन चाहन्छु। र हामीलाई प्रत्यक्ष प्रसारणका लागि जय होस टेलिभिजन विश्वभरबाट हेरिरहनु भएको छ र मेरो व्यक्तिगत तर्फबाट अनि व्यासपीठको तर्फबाट सबैले फेरि एकपल्ट गुरु बनझाँक्रीको महान पर्व रक्षा गर बनझाँक्री भन्दा त विशेष धन्यवाद साधुवाद अर्पण गर्न चाहन्छु। यस कार्यक्रमलाई हामी अझै माथि बढाउनका लागि नेपाल कुलधामी समाजका उपाध्यक्षज्यू नरेन्द्र बोहरा मञ्चमा निम्त्याउँछु। जोरदार तालीका साथ उहाँलाई एउटा दुबोको माला र एउटा फुलमाला लगाइदिनको लागि आयोजक टिमलाई अनुरोध गर्दछु। जोरदार ताली। फेरि एकदमै समाजसेवी व्यक्तित्व हुनुहुन्छ। नेपाल कुलधामी समाजलाई अगाडि बढाउनका लागि उहाँको ठुलो योगदान छ, ठुलो हात छ। यसै गरी मेरो प्रिय भाइ अनुप पाण्डेलाई पनि मञ्चमा निम्त्याउँछु। भाइलाई एउटा फुलको मालाले सम्मान गरिदिनको लागि तालीले सम्मान गरौँ। हाम्रो जय होस टेलिभिजनको भाइ हो जसले हामीलाई धेरै डिजाइन गर्छ र डिजाइनका हर कुराहरू उसले चाहिँ एकदमै राम्रो सहयोग, राति 12 बजे पनि 12 बजे भन्दैन गर्छु गुरु भनेर आँखा मिच्दै गर्छ। ताली बजाइदिउँ। जय होस्, कल्याण होस्। जय होस् टेलिभिजनको डिजाइन सबै म गर्छु, तर मलाई पनि धामी बनाइदिनु भन्नु हिजो त ताली बजाइदिनु न। मनको इच्छा आकाङ्क्षा पुरा होस्। जय होस् टेलिभिजनको यो महान अभियानमा सबैको चाहिँ इच्छा आकाङ्क्षा पुरा होस्। भगवती कालीले रक्षा गरून्, कल्याण गरून्। जोरदार तालीका साथ सम्मान। यसै गरी फुलमालाले सम्मान गरिदिनका लागि हाम्रो राजु सरलाई माथि मञ्चमा निम्त्याउँछु। फर्सी, तरकारी, हरियो गेडागुडी, धनियाँ लिएर चाहिँ धेरै सहयोग गर्नुहुन्छ। सबैलाई चाहिँ धामी बनाउनुपर्छ भन्ने चाहिँ एउटा कन्सेप्ट छ। हाम्रो राजु सरलाई माथि मञ्चमा आइदिनुको लागि अनुरोध गर्दछु। जोरदार तालीका साथ सम्मान। जय होस्, कल्याण होस्, मङ्गल होस्, कार्यमा सफलता, सुस्वास्थ्य, दीर्घायुको कामना।
यसैगरी फुलमालाले सम्मान गर्नेको लागि श्रीराम नेपाललाई पनि मञ्चमा निम्त्याउँछु। जोरदार तालीका साथ सम्मान। जय होस्, कल्याण होस्, मङ्गल होस्, कार्यमा सफलता प्राप्त होस्। र माता बुद्ध लक्ष्मीज्यूलाई पनि फुलमालाले सम्मानका लागि मञ्चमा आइदिनुको लागि अनुरोध गर्दछु। जय होस्, कल्याण होस्, मङ्गल होस्। तीर्थ भट्टराईलाई पनि मञ्चमा आइदिनुको लागि अनुरोध गर्दछु। फुलमालाले सम्मान गरिदिउँ। जोरदार तालीका साथ सम्मान। जय होस्, कल्याण होस्, मङ्गल होस्, कार्यमा सफलता, सुस्वास्थ्य, दीर्घायुको कामना। बुद्ध लक्ष्मी माताजीलाई एउटा दुमाला लगाइदिउँ। धेरै सहयोगी हुनुहुन्छ, जय होस टेलिभिजनलाई धेरै माया गर्नुहुन्छ, कमेन्ट लेख्नुहुन्छ। जय होस्, कल्याण होस्, सबैलाई माया गर्नुहुन्छ। भगवान्प्रतिको यो आस्था विश्वासका साथ कार्यलाई सफलताको हामी यो कामना गर्दछौँ। श्रद्धालु भक्तजन सबैलाई साधुवाद अर्पण गर्न चाहन्छु। सबैजना उठौँ, अब एउटा गणेश भजनबाट यो कार्यक्रमलाई सुरुवात गर्छौँ। हामी बनझाँकी गुरुको सुरुवात कार्यक्रममा छौँ। सबैजना अब सुमधुर एउटा गणेश भजनबाट हाम्रो कार्यक्रम सुरुवात हुन्छ। बोली बक्सला गणेश भगवानको हो,
हरे पहिलो देउता गुरु गणेश हजुर हाम्रो गुरु। शुभ कार्य हुन्छ हाम्रो हजुरबाटै सुरु, हजुरबाटै सुरु। जय गणेश सबैले बोल गणेश कृपा छ हामीलाई अनमोल। जय गणेश सबैले बोल गणेश कृपा छ हामीलाई अनमोल। जय गणेश सबैले बोल गणेश कृपा छ हामीलाई अनमोल। हरे गणेश कृपा छ हामीलाई अनमोल। हरे सूर्य जस्तै तेजनी चम्किरहेको रूप, दुबो माला फल फुल बाल्छौँ भगवान धूप, बाल्छौँ भगवान धूप। जय गणेश सबैले बोल गणेश कृपा छ हामीलाई अनमोल। जय गणेश सबैले बोल गणेश कृपा छ हामीलाई अनमोल। जय गणेश सबैले बोल गणेश कृपा छ हामीलाई अनमोल। गणेश कृपा छ हामीलाई अनमोल। हरे पूजा गरी पाठ गरी गर्छौँ हामी मान, खुसी भइदिनु होला गणेश भगवान, गणेश भगवान। जय गणेश सबैले बोल गणेश कृपा छ हामीलाई अनमोल। गणेश सबैले बोल गणेश कृपा छ हामीलाई अनमोल। जय गणेश सबैले बोल गणेश कृपा छ हामीलाई अनमोल। गणेश कृपा छ हामीलाई अनमोल।
बोली बक्सला गणेश भगवानको हो, आजको आनन्दको हो।
गुरुमुखी बनझाँक्रीको हो, सुन झाँक्रीको हो, हिरमन दलमनको हो, आजकानन्दको हो, वैदिक सत्य सनातन धर्मको हो, राष्ट्रदेव पशुपतिनाथको हो। स्वयं बनझाँक्री सुन्नुहोस् है, पहिला के हो? गुफा। गुफाको अर्थ के हो भने, शान्त बसौँ, कसैले गुफा के हो भनेर सोध्यो भने त्यसको जवाफ पनि दिनुपर्छ। गुफा के हो भने, गु भनेको अन्धकार, फा भनेको चाहिँ अन्धकारबाट निस्किने, अन्धकारलाई तपाईँको फाँडी हान्ने, अन्धकारलाई तोड्ने, त्यो बन्धन फोडेर निस्किने अथवा अन्धकारमा ध्यान तपस्या, नराम्रो चिज राम्रो चिज चिन्नका निमित्त, भगवानप्रति यो मनलाई समर्पित गर्नका निमित्त, आफूमा भएको नराम्रा नेगेटिभलाई हटाउनका निमित्त भगवान देवाधिदेव महादेव र स्वयं वन झाँक्रीप्रति यो मनलाई समर्पित गर्नका निमित्त तान्त्रिक विधिमा गुफा बसिन्छ। जो माता गुफा बसेको हुन्छ त्यो माताले यसका गुफाका नियम 3 वर्ष हुन्छन्। सबभन्दा तल्लो कलम 3 वर्ष, अलि माथिको 7 वर्ष, अलि माथिको 16 वर्ष, अलि माथिको 21 वर्ष। त्यो मध्येमा सर्वश्रेष्ठ मानिन्छ 21 वर्ष। र 3 वर्ष गुफा बसेको व्यक्तिले सामान्य उपचार मात्रै नभइकन अरू झाँक्रीलाई पनि उत्पन्न पार्न सक्छ। त्यतिसम्मको अधिकार उसलाई हुन्छ। वीर चिन्छ उसले, मसान चिन्छ उसले। गुफा बस्न अत्याधिक गाह्रो पनि हुन्छ। गुफा जो पाए त्यही बस्दैन, भाग्यमा लेख्नु पनि पर्छ। जो आज गुफाभित्र बसेर भगवानसँग यो सम्बन्धित कुराकानी गर्नु, यो मनलाई भगवानप्रति समर्पित गर्नु, भगवानसँग कुराकानी गर्नु, भगवानसँग गुणगान गर्नु, आफूभित्र भएका नराम्रा कुरालाई हटाउनु। जब आफूभित्र नराम्रो चिज छ भने त्यो मान्छेको अनुहार धेरै कालो हुन्छ। सुन्नुहोस् है, अनुहार अत्याधिक कालो हुन्छ। कालो अनुहार भइसकेपछि त्यो भित्र वीर र मसानको खेल हुन्छ। त्यो पनि गुफाबाट पार हुन्छ। मान्छे एकोहोरो पन्टोलाइरहन्छ नराम्रो चिज भएको मान्छे। अनि धेरै रिस उठ्छ नराम्रो चिज भएको मान्छेलाई, अत्याधिक रिस उठ्छ। पूजातिर मन जाँदै जाँदैन, अत्याधिक हाई हाई आउँछ। अब बुझ्नुहोस्, तपाईँको शरीरमा नराम्रो चिज छ। पूजापाठप्रति कति पनि मन जाँदैन। देवताको नाम लियो कि प्रेसर हाई भइहाल्छ, रिस उठ्छ। गुरुको नाम लियो कि त्यसको अनुहार पनि हेर्न पाए हुन्थ्यो भगवान् भन्ने हुन्छ। भगवती काली माताको हो। आज पूजामा जान्छु भनेपछि तपाईँको 9 बजे पूजामा जानु छ भने तपाईँको 10 बजीसम्म निद लाग्दिन्छ। जसलाई नराम्रो चिज छ, मन आत्तिन्छ अनि कराउने हुन्छ, रुने, कराउने, चिच्याउने, ढल्ने, उफ्रिने, लड्ने, यी सबै नराम्रो चिजको खेल हो। कालिने ठुलो स्वरले 12-13 वर्षसम्म पनि देउता हौँ भन्ने नि, 12-13 वर्षसम्म पनि वीर हौँ भन्ने नि। हिजो बेलुकाको दृश्य हामीले देखेका छौँ नि, नआउनेले भरे जय होस् टेलिभिजन हेर्ने, वीर हौँ भनेर कुल हौँ भनेर 12-13 वर्षसम्म बलि खाने, ढाँट्ने, छल्ने, अनि आँखा राता राता हुने, अलि ठुल्ठुला हुने टमाटर जस्तो। बनझाँक्री गुरुको हो। रिस क्रोध हुने, जसलाई राम्रो चिज आएको छ उसलाई त उसले देख्नै सक्दैन। जसको शरीरमा राम्रो आएको छ र जसको शरीरमा नराम्रो आएको छ, यी दुइटाको द्वन्द्व पर्छ। फेरि कुरा बुझ्नुभयो, राम्रो चिज आउने र नराम्रो चिज आउनेको द्वन्द्व किन पर्छ? अब नराम्रो चिज मलाई निकालिदिने भयो, मलाई चाहिँ यसले चाहिँ अब निकालिदिन्छ, मलाई यसले खाना दिँदैन, अब म यहाँबाट निस्केर जानु पर्यो भन्ने उसलाई रिस उठ्छ। र अर्को चिज, जहाँ आँखा फिक्का फिक्का हुन्छ, आँखा फिक्का हुन्छ, शरीर भारी हुन्छ, एक भारी बोके जस्तो झुम्म हुन्छ, दुईपट्टि पातामा थिचिन्छ, अत्याधिक गाह्रो हुन्छ, अनि अत्याधिक डर लाग्छ, ओभर निन्द्रा लाग्छ, अल्यासपन हुन्छ, घाँटीमा आएर चाहिँ न्याक दिन्छ। घाँटीमा न्याक्ने, बोल्न गाह्रो हुने, सकस हुने, डर लाग्ने, आतेस लाग्ने, झुम्म हुने, तिन पानी खाएको जस्तो हुने, हैन? अनि अत्याधिक गाह्रो हुने, रिस उठ्ने, झगडा गर्न मन लाग्ने, धनको सह नहुने, औँसी पुण्य आएपछि अत्याधिक गाह्रो हुने, जहाँ के नराम्रो चिज छ। यो नराम्रो चिजलाई हटाउनका निमित्त 3 दिनसम्म अखण्ड बत्ती बाल्नुपर्छ गुरु बनझाक्रीको। कति दिनसम्म? 3 दिनसम्म चाँदीको दियोमा अखण्ड बत्ती बालेर कसैलाई पनि नछोइकन बिहान पनि देउता बोलाउने, बेलुका पनि देउता बोलाउने, दिउँसो पनि देउता बोलाउने, कोहीसँग नबोलिकन। भगवान्ले भन्नुभएको छ जो भक्त नबोलिकन तपस्या गर्छ अरे त्योभन्दा सर्वसिद्धि कुनै पनि हुँदैन अरे। जब ध्यानको बेलामा चिमार्छ त्यसको कहिले पनि काम छैन अरे। कतिपय मैले चिमाटी पनि देखेको छु, त्यो चाहिँ हिजो आएका थिए तर आज आएका छैनन्। कुरा भन्नुभयो नि, चिमार्दै नै डिस्टर्ब गर्ने। ध्यान भनेको छ मन, तन, वचन र पवित्र। मन तिम्रो तन चाहिँ भगवानप्रति समर्पित हुन्छ। जब तिमी भगवानसँग गफगाफ गर्छौ तब तिमीले शक्ति पाउँछौ। त्यही भएर हाम्रा मातापिता भाइहरू पनि सबै भर्खरकै युवा छन्, सानो सानो पनि छन्, दुईजना धेरै सानो छन्। उठ त बाबु, दुईजना उठ, सानो सबभन्दा सानो। ल हेर्नु, हात उठाउ त, ल हेर्नुहोस्, नखाइकन मजाले बसेका छन्। यो भगवानको शक्ति हो, रहर होइन सजनबिन। झापादेखि रामेछापदेखि आएर घरमा वाक्क दिक्क भएर हेर्नु न एकपल्ट दाइ, भरे जाने बेला एउटा जुस दिएर जानु होला है, धर्म हुन्छ। भगवती काली माताको हो। बस भाइ हो, मैले व्यवस्था गरिदिएछ नाच्यो। आजको आनन्दको हो। भगवानप्रति आस्था, भगवानप्रति विश्वास देखाएर यो गुफाभित्र 3 दिनसम्म केही नखाइकन, कसैलाई नछोइकन, मोबाइल नछोइकन आनन्दले व्रत बस्नुभएको छ। गुफा यति शक्ति बढ्यो कि यति शक्ति बढ्यो, जसलाई वीर आउँथ्यो, जसलाई नराम्रो चिज आउँथ्यो, अहिले नाचेको देख्नुभयो। अहिले एकछिनपछि नचाउँछु म त्यहाँ। तर भाइहरू भर्खरका छन् भनिन्छ, पुरानो पुरानो ज्योतिष नयाँ धामीले, नयाँ धामीले भनेको चाहिँ ठ्याक्कै पुग्छ अरे, पुरानो ज्योतिषले भनेको पुग्छ अरे। किनभने पुरानो ज्योतिषलाई धेरै अनुभव हुन्छ, शनि ग्रह कुन घरमा बस्दा के हुन्छ, राहु बस्दा के हुन्छ, त्यो धेरै हेर्दाखेरिको अनुभव हुन्छ। नयाँ धामीलाई के हुन्छ भन्दाखेरि भएका कुरा भ्याट्टै भनिदिन्छ। म देउता आएको उसलाई त्यो देउतालाई चाहिँ नयाँ धामीमा विश्वास दिलाउन पाए हुन्थ्यो अरे। त्यही भएर भाइहरू पनि नाच्दाखेरि चाहिँ हजुर यसो दायाँ बायाँ छल्दैन होला, कान र आँखा चाहिँ फेरि उडाउँछन्। अस्ति एउटा नाकमा हान्दैछ ड्याङ्ग्रो, के हो त, हान्न हान्न हानिदियो, कुरा भन्नुभयो। त्यही भएर चाहिँ नाचेपछि चाहिँ अलिकति खत्रै छन् भाइहरू, युवा हुन् भर्खरका, त्यहाँमाथि भर्खरका युवा देउता पनि त्यस्तै आइदिएको, जोस जाँगर, कुरै नगरौँ। गुरु बनझाक्रीको हो। स्वयं बनझाक्रीले भन्नुहुन्छ यहाँ 3 दिनसम्म अखण्ड बत्ती बालेर जसले अखण्ड बत्तीको दर्शन गर्छ, जसले अखण्ड बत्तीको चाहिँ फुल अक्षता मात्रै अर्पण गर्छ। हामी सबैजना सौभाग्य हौँ। आज हामीले चाहिँ कलश यात्रा गरेका छौँ। कलश यात्रा र गुरु बनझाक्रीको सम्बन्ध के छ, यसमा म कथामा आउनेछु। अहिलेको लागि यो बाल्नको लागि हाम्रो मनिषा बहिनी, आज मनिषा बहिनीको एउटा भजन रिलिज हुँदैछ फेसबुक, युट्युब होइन, फेसबुकमा युट्युबमा हिजोदेखि नै अपलोड भएको भइछ, तर मैले दुईपल्ट प्ले गरेँ, ओपन भएन। आज हेर्छु किन रहेछ, कुरा बुझ्नुभयो नि। जसले गर्दा भगवान्प्रति आस्था विश्वास र भगवान्को एउटा शक्ति लिएर भगवान्प्रतिको यो आस्था विश्वासले गर्दा आज बहिनी जय होस टेलिभिजनमा 1 वर्षसम्म बसेर धेरै सहयोग गरेकी छिन्, धेरै भक्तलाई सेवा गरेकी छिन्। गुरुदेव म पनि यस्तै चाहिँ खोल्छु, यस्तै गर्छु भनेर र उत्पन्न भएर समस्या हल गरेर पनि एउटा भजन म निकाल्छु भन्ने बहिनीको वचन बाणीलाई मैले शिर उपर राखेर आज यो कलश यात्राको महान दिन, गुरु बनझाक्रीको महान दिन र बहिनीलाई पनि शिव भोले आउने, बनझाक्री र शिव भोलेको सम्बन्ध पनि एउटै, जसले गर्दा भजन रिलिज हुँदैछ। अब अहिलेको लागि हामी बत्ती बाल्छौँ, भगवान्प्रति समर्पित गर्दै सबैले हात जोडौँ। हरि ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलम तनो हर। भोलि बक्सल शिव भगवानको हो, पाथी भरामाको हो, भगवती काली माताको हो, वृन्दावासिन देवीको हो, समस्त भक्तजनको हो, बारमष्ट कुलको हो, सैन्धो थानीको हो। अब मनिषा बहिनीलाई, बहिनी मेरो लागि सानै हुन् र माता भइसकेकी छिन्, मञ्चमा निम्त्याउँछु जोरदार तालीका साथ सम्मान। बहिनीलाई दुबोको माला र फुलमालाले सम्मान गर्नका लागि आयोजक टिमलाई अनुरोध गर्दछु। अरू सबैजना उठौँ, नयाँ भजन हो।
बहिनीसँग भएका व्यथा कथालाई समेटेर बनेको भजन छ, जुन अहिलेको जेनेरेसनको नयाँ बहिनी भगवानप्रति आस्था विश्वास लिएर समस्या हल भयो, देवतालाई पनि उत्पन्न बनाइयो, काम्ने छोप्ने ढल्ने समस्या सबै हल भयो र धेरै सहयोग पनि यहाँ गर्नुभएको छ। उहाँको धर्मपत्नी हाम्रो युवराज विष्ट भाइ अहिले चाहिँ कार्य व्यस्तताको बावजुद बाहिर जानुभएको छ। जोरदार तालीका साथ सम्मान। अनि बहिनीको भाइ हाम्रो विकास कार्कीलाई पनि मञ्चमा निम्त्याउँछु, जोरदार तालीका साथ सम्मान। हाम्रो विकास कार्की भाइलाई पनि एउटा फुलको मालाले सम्मान गरिदिउँ। बहिनीको यो भाइ जोरदार तालीका साथ सम्मान। जय होस्, कल्याण होस्, मङ्गल होस्, कार्यमा सफलता, सुस्वास्थ्य, दीर्घायुको कामना। भाइलाई पनि फुलको मालाले सम्मान गरिदिनका लागि आयोजक टिमलाई म अनुरोध गर्दछु, किनकि भगवानप्रति यो आस्था विश्वास खुसीको सीमा छैन। आज रोग दूर भएको छ। अस्ति भगवती कालीलाई 9वटा कलश चढाइन्, अब लगभग फागुनसम्म बस्छु गुरु, त्यहाँपछि चाहिँ इटहरीमा ठुलो कार्यालय आश्रम खोल्छु। जय होस् टेलिभिजनका सम्पूर्ण भक्तजन आयो भने मिठो चिया दिन्छु भन्नुभएको छ। ताली बजायो नि एकपल्ट। जय होस्, कल्याण होस्, मङ्गल होस्, कार्यमा सफलता, सुस्वास्थ्य, दीर्घायुको कामना। हामीले भगवती कालीप्रति दीप प्रज्वलन गरिसकेका छौँ र फुलमाला दुबोको मालाले बहिनीलाई सम्मान गरिसकेका छौँ। बहिनीसहित अब यो सुमधुर भजन कृपया बस्न मिल्दैन, सबैजना उठौँ। यो भजनमा हामी सबैले देउता उतारेपछि यस्तो भजन बनाउनुपर्छ। भगवानको आस्था, भगवानको विश्वास, सबैले ताली बजाइदिनु, बहिनीलाई हौसला दिनु। माता पनि भइन्, देउता पनि निकालिन्, आहा भजन पनि बनाइन् र भजन रेज हुँदैछ। अब सबैले तालीका साथ भव्य र सभ्य रूपमा सफल गरौँ र सबैजना नाच्दिउँ। मलाई पनि यस्तो भजन बनाउन मन लागोस् भनेर भगवती काली सबैको शिरमा बसुन्। बहिनी लगायत सम्पूर्ण टिमलाई अब यो भजन गुरुप्रति समर्पित, रोग व्यथाप्रति समर्पित, अहिलेको लागि सुमधुर भजन।
सानैदेखि रोग व्यथा लाएर हेर, कति बसे रोएर तडपेर। सानैदेखि रोग व्यथा लाएर हेर, कति बसे रोएर तडपेर। मेरो लागि सबैभन्दा गुरुदेव ठुला हुन्, जिन्दगीभर भुल्दिन म यो गुण। मेरा लागि सबैभन्दा गुरुदेव ठुला हुन्, जिन्दगीभर भुल्दिन म यो गुण। हरि जिन्दगीभर भुल्दिन म यो गुण। हरि माता पिता हस्पिटल सयौँ ठाउँ गएको, कहीँ गए नि रोग विषेक नभएको। माता पिता हस्पिटल सयौँ ठाउँ गएको, कहीँ गए नि रोग विषेक नभएको। मेरो लागि सबैभन्दा गुरुदेव ठुला हुन्, जिन्दगीभर भुल्दिन म यो गुण। मेरा लागि सबैभन्दा गुरुदेव ठुला हुन्, जिन्दगीभर भुल्दिन म यो गुण। हरि जिन्दगीभर भुल्दिन म यो गुण। काम्ने छोप्ने रोगले भएको थिए जिउँदो लास, हुन लाग्थ्यो हाम्रो त उठी बास। काम्ने छोप्ने रोगले भएको थिए जिउँदो लास, हुन लाग्थ्यो हाम्रो त उठी बास। मेरो लागि सबैभन्दा गुरुदेव ठुला हुन्, जिन्दगीभर भुल्दिन म यो गुण। मेरा लागि सबैभन्दा गुरुदेव ठुला हुन्, जिन्दगीभर भुल्दिन म यो गुण। हरि जिन्दगीभर भुल्दिन म यो गुण।
व्यथा ठिक भयो। जय होस टिभी आएपछि गुरुसँग भेट भयो, लागु लगन रोग व्यथा ठिक भयो। मेरो लागि सबैभन्दा गुरुदेव ठुला हुन्, जिन्दगीभर भुल्दिन म यो गुण। मेरो लागि सबैभन्दा गुरुदेव ठुला हुन्, जिन्दगीभर भुल्दिन म यो गुण। हरि जिन्दगीभर भुल्दिन म यो गुण। विष्ट परिवारको त पितृकुलको आधार, गुरुदेवको शक्ति छ पार। विष्ट परिवारको त पितृकुलको आधार, गुरुदेवको शक्ति छ पार। मेरो लागि सबैभन्दा गुरुदेव ठुला हुन्, जिन्दगीभर भुल्दिन म यो गुण। मेरा लागि सबैभन्दा गुरुदेव ठुला हुन्, जिन्दगीभर भुल्दिन म यो गुण। हरि जिन्दगीभर भुल्दिन म यो गुण। हरि तन्त्र मन्त्र सिकाई देव देवता उतारे, गुरुदेवप्रति छु धेरै आभारी। तन्त्र मन्त्र सिकाई देव देवता उतारे, गुरुदेवप्रति छु धेरै आभारी। मेरो लागि सबैभन्दा गुरुदेव ठुलो हुन्, जिन्दगीभर भुल्दिन म यो गुण। मेरो लागि सबैभन्दा गुरुदेव ठुला हुन्, जिन्दगीभर भुल्दिन म यो गुण। हरि जिन्दगीभर भुल्दिन म यो गुण।
कोलीबग सेला भगवती कालीमा आजको आनन्दको हो, वैदिक सत्य सनातन धर्मको हो। श्रद्धालु भक्तजन, विष्ट परिवारका कुल देवताको हो, विष्ट परिवारका थानी देवताको हो, कार्की परिवारका कुल देवताको हो, वायु देवताको हो, थानी देवताको हो। स्वयं आज विष्ट परिवारका 21 कुल पार तरेका छन्। सबै कुरा गरिन्छ, तर जहाँ भजन हुन्छ, जहाँ कीर्तन हुन्छ, जहाँ भगवानको नाममा भजन एउटा रेकर्ड गरिन्छ, जिन्दगीभरसम्म त्यो भजन आफ्नो सम्झना, कुलप्रतिको सम्झना, पितृको सम्झना, गुरुको सम्झनामा अमर रहन्छ। जसले गर्दा हाम्रा बनझाँकीका भाइहरू पनि आफ्नो थरलाई जोडेर आफ्नो गोत्रसँग समर्पित गरेर के गर्नुपर्छ, जे देवता आउँछन् त्यसको नाममा एउटा भजन बनाउनुपर्छ। भजन यस्तो अमर चिज हो, जसको घरमा भजन गुन्जिन्छ त्यहीँ 33 कोटी देवी देवताको वास हुन्छ। जसको परिवारलाई, जसको गोत्रलाई सम्झेर भजन बनाइन्छ त्यो वंशका कुलले पनि आशीर्वाद दिन्छन् रे। जसले गर्दा आज हाम्रो मनिषा बहिनीलाई विष्ट परिवारका कुल, आफ्ना माइतीका कुलले पनि के गरेका छन्, मावलीका कुलले पनि आशीर्वाद दिएका छन्। किन भन्दा यो एउटा भजन हो जहाँ भगवानलाई सम्झेर आफू राम्रो भइसकेपछि भगवानको नाममा पनि सम्झिनुपर्छ अरे। कुरा बुझ्नुभयो? आपद पर्दा भगवती काली बनझाँकी मलाई रक्षा गर भन्ने, जब खुसी भयो भगवानको नाम लिन भने पक तिमी स्वार्थी रहेछौ, तिमीलाई अर्कोपल्ट म सहयोग गर्दैन भगवानले भन्नुहुन्छ। त्यही भएर आफूले पनि उत्रिसकेपछि, आफ्ना देवता उत्रिसकेपछि, देवताको सत्य भइसकेपछि भजन, दियो भयो, कलश भयो, थाली भयो, घण्टा भयो जस्ता अमर चिजहरू अर्पण गर्नुपर्छ अरे। जब जति भगवानलाई पनि आफूले चाहिँ मनले समर्पित गर्यो त्यति नै शक्ति बढ्दै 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 आउँछ। जसले गर्दा आज हाम्रो मनिषा बहिनीले एउटा भजन आजै रिलिज भएको छ। यसलाई बाँकी अब हामी जय होस् टेलिभिजनबाट हेर्न सुन्न सक्छौँ। जसले गर्दा उहाँसँग सम्बन्धित कति ठाउँ हस्पिटल गएँ, कति ठाउँ उपचार गर्न गएँ,
मातापिता भएको ठाउँ गएँ, त्यो दुःखलाई समेटेर त्यो इतिहासलाई जोडेर हामीले एउटा के गरेका छौँ, भजन बनाएका छौँ, जसले गर्दाखेरि हजुरलाई पनि देउता उत्रिसकेपछि भजन बनाउनुपर्छ। त्यसको लागि मलाई भन्नुहोला। यसको शब्दको लागि हाम्रो प्रकाश सरले गर्नुहुन्छ, प्रकाश भण्डारी आज आउनुभएको छैन, भोलि आउनुहुन्छ, उहाँलाई जोरदार तालीको साथ सम्मान। र जहाँ भगवानको नाम लियो, जहाँ भगवानप्रतिको भक्ति र आस्था विश्वासले अघि बढ्यो, तब त त्यो घरमा सुख शान्ति समृद्धि उन्नति प्रगति हुन्छ। भजन भगवान त्यहीँ हुनुहुन्छ, भजनमै भगवान हुनुहुन्छ, भजनमै रमाउने, भजनमै खेल्ने, भजनमै यो मनलाई जसले समर्पित गर्छ स्वयं देवी देवताको के हुन्छ, आशीर्वाद बस्रिन्छ। जस हजुरबाले नगरेको काम, आमा बाबाले नगरेको काम, जसले नयाँ नयाँ कामको रिसर्च गर्छ, जसले भगवानप्रति मनलाई समर्पित गर्छ, त्यहीँ 33 कोटी के हुन्छ, देवी देवताको एकैचोटि वास हुन्छ। भोलि बक्सला बनझाँक्री गुरुको हो। अब लागौँ कलशमा। जसले आज कलश बोको, कलश एउटा शीतलको प्रतीक हो। शिरमा कलश राखेर बनझाँक्रीको साउन महिना, एक त साउन महिना त्यसै नै पवित्र महिना, देवादिदेव महादेव र बनझाँक्रीको यो प्रिय महिना हो, जो रातो चुरा, हरियो चुरा, हरियो सारी, रातो सारीमा छोरी मान्छे सजिन्छन्। सूर्यको किरण पनि अहिले तपाईँको हरियो छ, जसले गर्दा भगवान देवादिदेव महादेव बनझाँक्रीको नाममा जसले व्रत बस्छ, जसले आज कलश बोक्छ, उहाँहरूको 21 कुल पातर छन्। बनझाँक्रीको नाममा त कलश बोक्नु सानो कुरा होइन। यो धेरै शिवपुराण धेरै सुन्छौँ हामी, देवी भगवतीको कलश यात्रामा धेरै हिँड्छौँ, तर बनझाँक्रीको कलश यात्रा कमी नै हुन्छ, अनि कुल देवताको कलश यात्रा पनि कमी नै हुन्छ। जुन कुरा लोप भइसकेका छन्, जुन कुरा बनझाँक्रीको नाममा जल बोकेर भद्रकाली मन्दिरको परिक्रमा गरौँ पञ्चे बाजाको धुनमा। गुरु बनझाँक्रीलाई पनि पञ्चे बाजा एकदम मनपर्छ, भजन मनपर्छ, भुइँ कटर अति मनपर्छ, प्रिय हो, रुख कटर अति मनपर्छ, प्रिय हो। त्यही भएर सायद होला पनि बनझाँक्रीलाई मनपर्ने भएर होला हाम्रा गुफा बस्ने भाइले, दाजुभाइ दिदीबहिनीहरूले एक दिनमा 5वटा कटर खाइदिए ठुल्ठुला कुरा हुनु हो। त्यही भएर अहिले यो बाटो एरिया हिँड्दा पनि सबै कटरै कटर बसाउँछ लाग्छ मलाई। बनझाँक्रीको पनि यहाँ आगमन छ। भोलि बक्सलाई बनझाँक्री गुरुको हो। बनझाँक्रीलाई दही प्रिय हो एकदमै, त्यही भएर आज सबैलाई दही दिएको। किनकि रोटी सधैँ खायौँ, सारा कुरा सधैँ खायौँ, तर जहाँ जुन भगवान्लाई जे मनपर्छ, जुन भगवान्को पर्व के हो त्यही अनुसार चाहिँ उहाँलाई अर्पण गरिदियो भने बल्ल त्यसको प्रतिफल पाइन्छ। सजनबिन भन्नुहुन्छ यहाँ बनझाँक्रीले, सुनपाती भैरौपाती सालको धोब गकुलको धोब, तितेपाती गाईको घिउ बाटेको धोब, बनझाँक्रीको नाममा जसले बनझाँक्रीको नाम लिएर आरती गर्छ सबैको घरमा शिरमा बास गर्छु। त्यति मात्र होइन भक्त, तिम्रो कुल पनि खोजिदिन्छु। भोलि बक्सला बनझाँक्रीको हो। तिम्रो वंशमा अगति परेको, बिचैमा मरेको जे जति छन् तिम्रो वंशमा अकालमा मृत्यु भएका सबैलाई खोजेर ल्याइदिउँला, तिम्रो वंशमा उद्धार गरिदिन्छु। लागु लगन बिरमसन छौरा परेत म उड्याइदिन्छु। जुन चेलाले मलाई मान्ला, जुन चेलीले मलाई मान्ला, सुन पाती भैरव पाती साल धोप गकुल धोप देला। त्यति मात्र होइन सजन बेन, ढ्याङ्ग्रो ढोल पनि बजाउला। भोलि बक्सेला बनझाँक्री गुरुको हो। भन्नुहुन्छ यहाँ, जसले साउन महिनामा गुप्तमा बस्छ, जो गुफा बस्छ, जसले भगवानप्रति मनलाई समर्पित गर्छ, माछा मासु खाँदैन, लसुन प्याजलाई वञ्चित गर्छ, मदिरा पानबाट वञ्चित रहन्छ, दिन दशा ग्रह नवै ग्रह पनि शान्ति हुन्छन्। घरमा कुल देवता बिग्रेका भए तापनि, वायु देवता बिग्रेका भए पनि त्यो वायुलाई खोजेर उत्पन्न पार्ने पनि शक्तिशाली त को हो? गुरु बनझाँक्री हो। भोलि बक्सला बनझाँक्री गुरुको हो। जसले बनझाँक्रीको पर्वमा यो कलश स्थापना गर्यो नि, यो जल घरमा लगेर अभिषेक गर्नै पर्छ सजनबिन। बरु केही अलिकति रकम चाहिँ लाग्न सक्छ, बाहिर सचिवालयमा लान मन लाग्यो भने यो कलशै लानु होला। कलश लाने घरमा वर्षमा एकपल्ट बनझाँक्रीलाई यो कलशमा जल राखेर स्थापना गर्ने। हामी राख्यौँ नि, फुल राख्यौँ, बर राख्यौँ, पिपल राख्यौँ, अनि त्यहाँबाट चाहिँ वर्षमा एकपल्ट बनझाँक्री जसले मान्छ त्यो घरमा देवताको वास हुन्छ। देवादिदेव महादेव अदृश्य शक्ति छ अरे बनझाँक्रीको। ओडारमा बस्नुहुन्छ अरे भनिन्छ नि, पुरानो झाँक्री हाम्रो गाउँमा पनि अझै छ नि समाजमा, पुरानो झाँक्री हो है यो त बनझाँक्रीको झाँक्री हो। बनझाँक्री त सक्षमा आएर राम्रो ज्ञान खेल्यो भने त उसले त बनझाँक्री उतार्छ, वायु उतार्छ, देवी उतार्छ, वीर हटाउँछ, मसान हटाउँछ, लागु लगन हटाउँछ, ऊ त प्रख्यात मान्छे बन्न सक्छ। बनझाँक्रीलाई सबै अधिकार छ, केवल एउटा अधिकार छैन, कुल उतार्ने अधिकार छैन, अरू उतार्ने चिज त सबै उतारिन्छ। हाम्रो यो भाइहरूले पनि 3 वर्षसम्म गुरुलाई खुसी पारे भने अरूको उपचार गर्न सक्छन्। तपाईँका अगति परेका वायु उत्पन्न पार्ने मेन सूत्र भनेकै बनझाँक्री हो। देवीलाई पनि उत्पन्न पारेर ल्याउने भनेकै बनझाँक्री हो। शक्ति दिने भनेकै नै बनझाँक्री हो। जसले यो कलश बोक्नुभयो, थोरै जल राखेर बट्टामा प्लास्टिकमा भए पनि जनै पूर्णिमाको दिन गुरु बनझाँक्रीलाई सम्झेर घर लगाएर अभिषेक गर्नुपर्छ। अथवा यो कलश लगाएर राखेर घरमा वर्षमा एकपल्ट जनै पूर्णिमाको दिन मात्रै भए पनि के गर्ने, कलशमा जल राखेर बनझाँक्रीको नाममा एउटा बत्ती बाल्दैन। हे बनझाँक्री रक्षा गर्नु होला। हर व्यक्तिको घरमा बनझाँक्रीको सम्बन्ध हुन्छ। मान्नु नमान्नु त आफ्नो ठाउँमा रह्यो, पूजा गर्नु नगर्नु आफ्नो ठाउँमा रह्यो, तर हर बनझाँक्रीको घरमा बास नभएको हुँदैन। किन? नागर नगेनी बाघ र बगेनी, सिद्ध र सिकारी गैया र गरुल, सातै खोला दोबान समुद्र लहर पहाडमा खेल्छु, सातै डाँडा काँडामा खेल्छु, त्यति मात्र होइन भक्तजन सिरुवन र मधुवनमा पनि नाच्छु। सिकारीलाई अघि लाउँछु, नागालाई दायाँ बायाँ राख्छु, रातो फेटा सेतो फेटा लगाउँछु, ढ्याङ्ग्रो ढोल दम्सीको काँडामा म त नाच्छु। अब हाम्रो भाइहरूले पनि एकपल्ट के गर्छु, म बनझाँकी राखिदिन्छु है त बाबु, ढ्याङ्ग्रो ढोल ठिक भएर। स्वयं बनझाँक्रीले भन्नुहुन्छ, जहाँ सुन ढ्याङ्ग्रो गोरनको बच्चा त्यति नै नाचेर आउला म, सबैको रक्षा गरौँला, जात पनि भन्दिनँ भात पनि भन्दिनँ, म त मतुवाली जातिमा पनि आउँछु, छेत्री बाहुन वैसे सबैलाई कम्प दिन्छु, केवल मलाई मन पर्न पर्यो, न त वृद्ध भन्छु, न त बालक भन्छु, न त जवान भन्छु, न त महिला भन्छु, न त पुरुष भन्छु, केवल मात्र मलाई मन पर्न पर्यो। बोली बक्सला सुन झाँक्री गुरुको हो। स्वयं यहाँ बनझाँक्री भन्नुहुन्छ, जातको पनि कुरा छैन यहाँ, थरका पनि कुरा छैन, छोरी होस् या छोरो मान्छे होस्, केवल जसले मलाई यो मन समर्पित गर्छ उसको लागि त म आँखा चढेर आइहाल्छु। जसले मलाई विश्वास गर्छ, मेरो गुरु भगवती कालीको विश्वास गर्छ, म त उसको आङमा चढिहाल्छु। भोलि बक्सला गुरुमुखी भगवती काली माताको हो। लौ परमेश्वर बनझाँक्री सरर बालकमा अब ढ्याङ्ग्रो बजाएर डङ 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 आउन पर्यो, अनि उठेर नाच्नु पर्यो। अब ल भोलि बक्सला बनझाँक्री गुरुको हो। ल भयो, ल छोडिदेऊ। ल हेर्नुहोस् स्वयं बनझाँक्रीको शक्ति। अहिलेका युवा भाइ हिजो अस्तिसम्म बिरले रोकेर तपाईँको चाहिँ बिरले सेकेर वाक्क दिक्क 3 दिन भयो भाइहरूप्रतिमा लागेको। अब अहिले त तपाईँको जुहाना हेरिन्छ भाइहरूले। भोलि बक्सला भगवती काली माताको हो। स्वयं बनझाँक्री भन्नुहुन्छ यहाँ, जसले मेरो पूजापाठ गर्छ, जसले म प्रति यो मनलाई समर्पित गर्छ, उसैको उद्धार गरिदिन्छु म। बालपन वृद्धपन सबैको आङमा पनि चढ्छु म। लागु लगन जसको छ नि आजबाट दूर हुन्छ है सजन बेन। लागु लगन छौरा प्रेत भूत पिशाच आजबाट दूर हुन्छ। जुन दिन आजको दिन त्यस्तो रहेको छ। जब बनझाँक्री पनि यही भन्नुहुन्छ, जसले भक्ति भावका साथ बनझाँक्रीको पूजा गर्छ, बनझाँक्रीलाई कसैको डर पनि छैन, बनझाँक्रीको मन्दिर पनि छैन, बनझाँक्रीको शिला पनि छैन। आफूले स्थापना गरेर आफ्नो आफ्नो ठाउँमा रह्यो, तर वास्तवमा बनझाँक्रीको शिला पनि छैन, बनझाँक्रीको मन्दिर पनि छैन। न त शिला मेरो, न त मन्दिर मेरो। जहाँ जसले मलाई यो मनलाई समर्पित गर्छ, उसैको घर परिवारमा सुख र शान्ति समृद्धि हुन्छ। बोली बक्सला बनझाँक्री गुरुको हो। सबैले तालीका साथ बनझाँक्रीपट्टि मनलाई समर्पित गरौँ। सबैले तालीका साथ जय होस्।
वनमै बस्ने बनैमा रमाउने, मन परेको मान्छेलाई कमाउने, बन्झाक्री बस्छन् बनैमा, हाम्रो रक्षा गर्न बास गर्छन् मनैमा, हो हाम्रो रक्षा गर्न बास गर्छन् मनैमा, हो बास गर्छन् मनैमा। वनमै बस्ने बनैमा रमाउने, मन परेको मान्छेलाई कमाउने, बन्झाक्री बस्छन् बनैमा, हाम्रो रक्षा गर्न बास गर्छन् मनैमा, हो हाम्रो रक्षा गर्न बास गर्छन् मनैमा, हो बास गर्छन् मनैमा। घुम्दै हिँड्ने जङ्गल भिर सहारा, भक्तजनको बनेर सहारा, बन्झाक्री बस्छन् बनैमा, हाम्रो रक्षा गर्न बास गर्छन् मनैमा, हो हाम्रो रक्षा गर्न बास गर्छन् मनैमा, हो बास गर्छन् मनैमा। दुम्सी काँडा ढोल ढ्याङ्ग्रो बजाउने, घन्टी माला घाँटीमा सजाउने, बन्झाक्री बस्छन् बनैमा, हाम्रो रक्षा गर्न बास गर्छन् मनैमा, हो हाम्रो रक्षा गर्न बास गर्छन् मनैमा, हो बास गर्छन् मनैमा। गाईको घिउको बासना लिने छन्, जसले सम्झ्यो उसलाई साथ दिने छन्, बन्झाक्री बस्छन् बनैमा, हाम्रो रक्षा गर्न बास गर्छन् मनैमा, हो हाम्रो रक्षा गर्न बास गर्छन् मनैमा, हो बास गर्छन् मनैमा।
र गोत्र थर, त्यही भएर झाँक्रीको हामीलाई भर। बनझाँक्री बस्छन् बनैमा, हाम्रो रक्षा गर्न बास गर्छन् मनैमा। हो, हाम्रो रक्षा गर्न बास गर्छन् मनैमा। हो, बास गर्छन् मनैमा। न त डर न उनलाई कोहीको पीर, न त मूर्ति न उनको छ मन्दिर। बनझाँक्री बस्छन् बनैमा, हाम्रो रक्षा गर्न बास गर्छन् मनैमा। हो, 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 बास गर्छन् मनैमा।
बोली बक्सेला बनझाँक्री गुरुको हो। श्रद्धालु भक्तजन सबैजना उठौँ, बनझाँक्रीलाई आरती दिउँ, सबैजना उठौँ त, कोही नबसौँ, फुलसित बारौँ त, ढाका टोपी निकालौँ, शुभ कार्यमा आरती गर्न पाउनु। आहा, सातवटा केरा, स्याउ, नस्पाती, म्यावा बनझाँक्रीलाई मनपर्छ, एकदम प्रिय वस्तु हो। हजुरहरू सबैले भेटी निकाल्नुहोस्, हात जोड्नुहोस्। अब त्यहाँ रातो फुल बाँडौँ। स्वयंसेवक मित्रहरू सबैजना भित्र आउँ आरतीको लागि, कृपया सबैजना भित्र। बोली बक्सेला बनझाँक्री गुरुको हो। मेरो मनको इच्छा आकाङ्क्षा पुरा होस् भनेर हजुरले हात जोड्नु होला। कुनै पनि फँसेका धनहरू, नबनेका कामहरू, नआएको कामनीहरू, घरमा अशान्ति छ भने मौका यही हो, हात जोडेर बनझाँक्रीसँग कामना गर्ने। उता भित्र आरती बनझाँक्रीलाई उताबाट दिने। नौवटा नरिवल ठिक पारौँ, स्याउ ठिक पारौँ, नस्पति ठिक पारौँ, नआत्तिकन सुनपाती, भैरौपाती, साल धुप, गग्गुल धुप, गाईको घिउ, धुपौरामा बाटेको धुप, कपुरबत्ती, नआत्तिकन मन्दिरमा छौँ। बनझाँक्रीको त यो महान पर्व हो सजनबेन, नआत्तिकन आनन्दले पूजा गर्नुपर्छ। हाम्रो इच्छा पुरा होस् भनेर हामी आएका छौँ, एकदमै इच्छा पुरा हुन्छ। यस्ता भाइहरू त भर्खरै झाँक्री भइसके, देखिरहनु भएको छ। यो भगवती कालीको शक्ति हो, जे भनौँ यहाँ त्यही पुग्छ सजनबेन।
ओम जय श्री बनझाँक्री देवता, प्रभु जय श्री बनझाँक्री देवता। पूर्वजहरूले मान्ने हाम्रो बनझाँक्री, पूर्वजहरूले मान्ने हाम्रो सुनझाँक्री। ओम जय श्री बनझाँक्री देवता, प्रभु जय श्री बनझाँक्री देवता। कोहीले भन्छन् सुन झाँक्री रिष्ट झाँक्री, कोहीले भन्छन् वन झाँक्री, कोहीले भन्छन् नागर नागिनी, कोहीले भन्छन् बागर बगिनी, मानेका आदि देवता। ओम जय श्री बनझाँक्री देवता। ओम जय श्री बनझाँक्री देवता, प्रभु जय श्री बनझाँक्री देवता। पूर्वजहरूले मान्ने हाम्रो बनझाँक्री, पूर्वजहरूले मान्ने हाम्रो सुनझाँक्री। ओम जय श्री बनझाँक्री देवता, प्रभु जय श्री बनझाँक्री देवता। कोहीले भन्छन् बनस कन्नी सुन झाँक्री, कोहीले भन्छन् देव देवता, कोहीले भन्छन् देवादिदेव महादेव, कोहीले भन्छन् देवादिदेव महादेव, 33 कोटी हाम्रा देवता। ओम जय श्री बनझाँक्री देवता। ओम जय श्री बनझाँक्री देवता, प्रभु जय श्री बनझाँक्री देवता। पूर्वजहरूले मान्ने हाम्रो बनझाँक्री, पूर्वजहरूले मान्ने हाम्रो सुन झाँक्री। ओम जय श्री बनझाँक्री देवता, प्रभु जय श्री बनझाँक्री देवता। कोहीले भन्छन् सुन झाँक्री रिष्ट झाँक्री, कोहीले भन्छन् वन झाँक्री, कोहीले भन्छन् नागर नगिनी, कोहीले भन्छन् बागर बगिनी, मानेका आदि देवता। ओम जय श्री बनझाँक्री देवता। ओम जय श्री बनझाँक्री देवता, प्रभु जय श्री बनझाँक्री देवता। पूर्वजहरूले मान्ने हाम्रो बनझाँक्री, पूर्वजहरूले मान्ने हाम्रो सुनझाँक्री। ओम जय श्री बनझाँक्री देवता, प्रभु जय श्री बनझाँक्री देवता। पूर्वजहरूले मान्ने सम्पूर्ण 33 कोटी देव देवता, देवी देवताको आरती, देवी देवताको आरती गर्यौँ हामी सबैले। ओम जय श्री बनझाँक्री देवता। ओम जय श्री बनझाँक्री देवता, प्रभु जय श्री बनझाँक्री देवता। पूर्वजहरूले मान्ने हाम्रो बनझाँक्री, पूर्वजहरूले मान्ने हाम्रो सुनझाँक्री। ओम जय श्री बनझाँक्री देवता, प्रभु जय श्री बनझाँक्री देवता। ओम जय श्री बनझाँक्री देवता, प्रभु जय श्री बनझाँक्री देवता। ओम जय श्री बनझाँक्री देवता, प्रभु जय श्री बनझाँक्री देवता।
बनझाँक्री खेल्ने मान्छेलाई धेरै बान आउन सक्छ, बनझाँक्री खेल्ने मान्छेलाई धेरै वीर र मसानले पनि दुःख दिन्छ। किनभने बनझाँक्री आउने मान्छेलाई वीर मसान देवी देवता राम्रो नराम्रो बनझाँक्रीले सबै चलाएको हुन्छ। त्यही भएर बनझाँक्री आउने माता अथवा पिता एकदमै होसियार रहनुपर्छ। के बनझाँक्री छोरालाई मात्रै आउँछन् कि छोरीलाई आउँदैनन्? वास्तवमा बनझाँक्री देवता छोरी मान्छेलाई पनि आउँछन्, मजाले आउँछन्, दुई मात्रै छैन। कुल आउँदैनन् छोरी मान्छेलाई, छोरा मान्छेलाई पनि जसलाई पायो त्यसलाई कुल नआउलान्, बायो नआउलान्, त्यो आफ्नै ठाउँमा रह्यो। तर बनझाँक्री देवता यस्तो हो कि जब उहाँलाई मनपर्छ नि उहाँले कमाउनुहुन्छ। ठुलो पावर छ उहाँको, ठुलो शक्ति छ बनझाँक्रीको। बनझाँक्री आउने हामीले राम्रोसँग उल्टा र सुल्टा खेल्न सिक्यो भने उसले जस्तो पनि काम गर्न सक्छ। सजनबेन वीरलाई कसरी रोक्ने, मसानलाई कसरी जगाउने अनि कसरी मार्ने। वीरलाई पनि जगाएर ल्याउने एउटा विधि हुन्छ, मार्ने एउटा विधि हुन्छ। उदाहरण, गाडी 5 नम्बरको गाडीलाई तपाईँको चाहिँ गियर चेन्ज गर्दै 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 न्युट्रलमा ल्याउनुपर्छ, एकमा ल्याउनुपर्छ, न्युट्रलमा ल्याउनुपर्छ। 5मै स्पिडमा ब्रेक हानिदियो भने एक्सिडेन्ट हुने सम्भावना धेरै हुन्छ। तर एक गियर घट्ने बित्तिकै के हुन्छ, गाडीको स्पिड कन्ट्रोल भइहाल्छ। तर गियर नघटाइकन ठाउँको ठाउँ हान्दाखेरि के हुन्छ, पल्टिने, ठोकिने, लड्ने हर समस्या हुन सक्छन्। भने जस्तै वीरलाई पनि कन्ट्रोल गर्न सको र जगाउन सको, मार्न सको भने त अनगिन्ती फल प्राप्त हुन्छ। त वीर चाहिँ बनझाँकीले धामीको आङमा आउँदा ल्याएको हुन्छ, वीर र मसान बनझाँकीको सँगै आएका हुन्छन्। तर वीर कहाँ राख्ने, मसान कहाँ राख्ने, सबै बनझाँकीले कन्ट्रोल गरेर ल्याएको हुन्छ। त्यो कन्ट्रोललाई अब लाने कता त, गाडी त गाडी हो, ड्राइभर हो, कस्तो ठाउँमा लाने त, तपाईँको सुकेदारा लाने कि चाबेल लाने, त्यो ड्राइभरको हातमा रहन्छ। भने जस्तै त्यो शक्तिलाई कति सदुपयोग गर्ने भनेको चाहिँ बनझाँकीको धामीको हातमा रहन्छ। अब त्यो शक्तिलाई कसरी सदुपयोग गर्ने, शक्तिलाई कसरी चाहिँ नियन्त्रण गर्ने, शक्तिलाई चाहिँ कसरी चाहिँ आफ्नो बहसमा ल्याउने र शक्तिलाई चाहिँ कसरी चाहिँ आफूले त्यसलाई चाहिँ सदुपयोगमा ल्याउने, त्यो कसको बनझाँक्रीको हातमा रहन्छ। र बनझाँक्री आउने मान्छेलाई नराम्रो कुराले पनि जिस्क्याउँछ, त्यसलाई पनि कन्ट्रोल गर्ने मन्त्र चाहियो। बनझाँक्री आउने मान्छेलाई नराम्रा कुराहरू वीर मसानले पनि दुःख दिन्छन्, ताल पऱ्यो भने देउता बोलाएको बेला बान पनि हानिदिन्छ। एकापट्टि बनझाँक्री हुनुको धेरै फाइदा छ, अर्कोपट्टि ज्यान पनि जोखिम छ। बोली बक्सला बनझाँक्री गुरुको हो। एकजना दुईजना एकदमै शक्तिशाली बनझाँकीको धामी रहेछन्। सुन्नुहोस् है, सत्य कुरा। एउटा धामी रहेछ लामा, एउटा धामी रहेछ बाहुन। लामालाई पनि बनझाँकी आउने, धामीलाई पनि बनझाँकी आउने। देउता बोल्ने क्रममा गएछन् सिधुलीमा। अनि एउटा जातिले लगेछन् लामालाई, अर्कोले लगेछन् बाहुनलाई। समय संजोगवश उल्लो घर र पल्लो घर धामी परेछन्। सुन्नुहोस् है, धामीको बानी एउटा के छ भन्दाखेरि चाहिँ मलाई डक्टरको मनपर्ने बानी, हड्डीको डक्टरले तपाईँको यो पेट सम्बन्धीको व्यथा हेर्दैन, ज्यान जाला हेर्दैन। तर धामी चाहिँ के भन्छ भने तालपरे सबै मै गरिदिन्छु भन्छन्। भगवती काली माताको हो, ऊभन्दा म जान्ने हो भनिदिइहाल्छन्। अनि पल्लो घरको चाहिँ लामा रहेछ, उल्लो घरको चाहिँ बाहुन रहेछन्। तर वास्तवमा दुवैलाई आउने के रहेछन्? बनझाँकी रहेछन्। उपचार गर्ने क्रम जारी भयो। छेत्री बाहुन अलिकति बाठो र जान्ने हुन्छन्, तर लामा सिधा रहेछ। अनि बाहुनले के भनेछन्, मसँग खतरा मन्त्र छ, पल्लोको पनि धामी आएछ, म ढालिदिउँ भनेर ओल्लो गएर भन्दैछन्। चोबो लाएर देउता बोला भने भइहाल्थ्यो। ओल्लोको चाहिँ के भन्दै थियो बिरामीको आयोजकले, जुन बिरामीको चाहिँ उसले ए गुरु ढालिदिइहाल्नु, पहिलादेखि दुःख दिन्थ्यो होइन, ल म हानिदिन्छु भनेर चाहिँ बाहुनले भने। बाहुनसँग चाहिँ एउटा मन्त्र बन्जाकी जग्गा आएका थिएँ। बाहुनसँग एउटा मन्त्र चाहिँ कस्तो भन्दाखेरि तपाईँको आगोको बाण हान्ने मन्त्र रहेछ। बाहुनसँग सुन्नुहोस् है, एउटा रहेछ आगोको बाण हान्ने, एउटा रहेछ अरिगाल पठाइदिने। बाण हान्यो भने आगो पनि जान्छ, आगै गएर तपाईँलाई घेर्छ। बाण हान्यो भने अरिगालले तपाईँलाई टोक्छ। सुतेकै ठाउँमा कतै पनि तपाईँको अरिगाल छैन, तर तपाईँलाई पुरै घेर्छ। अनि बाहुनले अब जान्ने बाहुन होइन, बेलुका त बोलाएको खिर सेलरोटी पनि खान्दै होलान्, बाहुनले हान्दैछन् बाण तपाईँको आगो। अब पल्लोको लामा देउता बोलाएर आएको थियो, उसले चाहिँ पुरा ढ्याङ्ग्रो, अब बन्जाकीलाई ढ्याङ्ग्रो मनपर्छ, ढ्याङ्ग्रो ड्याङ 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 दिइरहेको थियो। सुइक सुइक के भयो त, आगो तपाईँको जुन आगो त्यो बल्छ, त्यो बलेको तपाईँको चाहिँ स्वाट स्वाट गरेर उसलाई घेरिहाल्यो लामालाई। लामा पनि बाठा, उनलाई पनि बन्जाकी आउने, लामाको विद्या पनि खतरा हुन्छ। अब मलाई सिक्देउने भयो पल्लो घरको बाहुनले मलाई बाण हानो। लामाले थाहा पाए, ओरतिर परतिर बस्ने मान्छे सबै भागिहाले, जुन चाहिँ गुरु थिए उसलाई मात्रै बाण आएको छ। सुइक त्यो सुइक के जान्छ तपाईँको फिल्म जस्तो आगो यता जान्छ यता जान्छ यता जान्छ, तर लामालाई चाहिँ भेटेको छैन। तर अब भेट्ने अवस्थामा लामा मर्ने अवस्थामा पुगिसके। लामाले पनि के गरे, बनझाँक्री तीव्र गतिमा बोलाए। गुरुदेवता त बनझाँक्री हो, अब त्यसलाई नियन्त्रण गर्ने के त भन्दाखेरि त्यो पनि गुरुसँग सिक्न पर्यो। त्यही भएर सर्वैव्यापी गुरु हुनुहुन्छ, त्यही भएर गुरुदेवलाई खुसी पार्नुपर्छ। बोली बक्स सद्गुरु महाराजको हो। अब उसले गुरुसँग मन्त्र लिएको थियो, 3 पल्टसम्म तिमी चलायो भने बाण नहान्नु। एउटा गुरुको मन्त्र हुन्छ तान्त्रिकमा, 3 पल्ट जसले बाण हाने पनि फर्काउन मिल्दैन। 3 पल्टसम्म बाण हान्दा फर्काउन मिल्दैन। 3 पल्टसम्म बाण हान्दाखेरि त्यो मान्छे मऱ्यो भने त्यो पाप गुरुलाई लाग्छ। कुन चेलालाई सिकाएको हो त्यो चेलाको पाप गुरुलाई लाग्छ। 3 पल्टबाट चाहिँ 4 पल्टमा क्रस भएपछि अब चाहिँ हान्नुपर्छ, अब चाहिँ मर्ने अवस्थामा पुग्यो भन्ने चाहिँ एउटा तान्त्रिकमा मन्त्र हुन्छ। त्यो चाहिँ त्यसलाई चाहिँ बाण हान्ने मन्त्रमा त्यो एउटा बाचा हुन्छ। अनि बाण हान्ने पनि एउटा मन्त्र हुन्छ, जसले सिम्पल देउता बोलाउने होइन, बनझाँक्री खेल्ने र कुलको धामी र बायोको धामी राम्रो देउता बोलाउनेलाई चाहिँ कोही कोही गुरुको चित्त बुझ्यो भने दिनुहुन्छ अरे भन्ने सुनेको छु मैले। भगवती काली माताको हो। स्वयं अब उसलाई त के पर्यो, आपत पर्यो भनेपछि अब त लामा मर्ने भयो। ल गुरु 3 पल्ट क्रस भयो, म मर्ने भएँ, अब म मन्त्र चलाउँछु भनेर लामाले भनिसकेपछि उसलाई देउताले भने चला बाबु अब ल, अब तँलाई चाहिँ मार्ने अवस्था छ भनेपछि लामाले पनि ढ्याङ्ग्रो हानेर लामासम्म मन्त्र चाहिँ फेरि के को भन्दाखेरि चाहिँ लामाले चाहिँ बाण हान्ने मन्त्र छ, उसमा पानी खुवाउने भनेपछि मन्त्र जपेर हानिदिइसकेपछि पानी खान मन लाग्ने क्या, पानी खान मन लाग्ने चाहिँ मन्त्र छ, उसमा बाण हान्ने। बाण हान्ने हरेक मन्त्र हुन्छन्, 361वटा बाण हान्ने मन्त्र हुन्छन्, 361वटा बाण हान्ने मन्त्र हुन्छन्। त्योमा सियो बाण, होप्सो बाण, अम्बिसो बाण, भाला बाण, थुर्मे बाण, घन्टा बाण, रुद्राक्षको माला बाण, अनि त्यो के भन्छ सुतारी बाण, त्यहाँबाट गएर तपाईँको ढ्याङ्ग्रो बाण, त्यहाँबाट गएर तपाईँको चाहिँ त्रिशूल बाण, त्यहाँबाट गएर तपाईँको थाल बान, त्यहाँबाट गएर तपाईँको चाहिँ चट्याङ बान, बानका यी हरेक छन्। सुन्नुहोस् है, अब जेलाई जग्गा त्यही जान्छ उडेर, जस्तै तपाईँको ढ्याङ्ग्रो जगाइदियो भने ढ्याङ्ग्रो उडेर जान्छ त्यहाँ तपाईँको। सुन्नुहोस् है, अब त्यो छल्न सकेन भने त तपाईँको मुटुमा गयो भने के भयो, मान्छे च्वाट भयो। अनि हजुरको चाहिँ टाउकोमा गएर लाग्यो भने टाउको फुट्यो, मान्छे बाँच्ने त सम्भव छैन, त्यो त गोली सोसरा गएको हुन्छ उडेर। अब लामाले के गर्दै, उसँग त्यही थियो पानी खाने मन्त्रलाई बान हान्दैछन्। अब बान हानेपछि लामाले मन्त्र जबेर हानिदिइसकेपछि के भयो भन्दाखेरि बाहुनमा बान पुगेछ, ओल्लो गरेर पल्लो गर्छन्, तिर्खा लागो तिर्खा लागो भनेर भन्छन् बाहुन। अनि पानी दिएको छ दिएको छ खाएको छ, पानी दिएको छ खाएको छ, पानी दिएको छ, लामा बाहुनको त तपाईँको घाँटी नै रसाउँदैन, पेट त भचरै घ्याम्पा जत्रो। बोली बक्सला सद्गुरु महाराजको हो। पेट भएछ घ्याम्का जत्रो, गाडीको पानी पनि सकियो, तपाईँको चाहिँ ग्यालेङको पानी पनि सकियो। भन्छन् तपाईँको बाहुन मेरो घाँटी नै रसाएन, म मर्ने भएँ भनेपछि अब पेट फुलो होइन। सकभर त्यहाँ भएको पानी सबै दिइसकेपछि ठ्याक्कै तपाईँको बाहुनको पेट भजारे 10 महिनाको बच्चा जत्रो। भगवती काली माताको हो। अब लामा उतापट्टि राको गएको गइछ, रोकिँदैन, यतापट्टि पानी खाएको खाइछन्, पेट फुलेको फुले भइसक्यो। अब बाहुनको पनि के अरे बान रोकिएन। के भयो थाहा छ? न त लामाको कम हुन्छ न त बाहुनको कम हुन्छ। के भयो थाहा छ? कारण एउटा छ त्यहाँ, दुवैलाई बनजाग्री आएका छन्। सुन्नुहोस् है, मन्त्रको बान हान्ने भयो त देउता त एउटै हुन्, बनझाँक्री आउनु त एउटै हुन् होइन। अब तपाईँको उसलाई पनि बनझाँक्री, यता पनि बनझाँक्री, तर बनझाँक्रीलाई सिकाउने गुरु छुट्टै थिए, लामालाई सिकाउने गुरु छुट्टै थिए, अनि तपाईँको चाहिँ बाहुनलाई सिकाउने गुरु छुट्टै थिए। त्यहाँ के भयो? मन्त्र फरक भयो। कसरी फरक भयो भन्दा यतापट्टि तपाईँको पानीको बान आयो, उतापट्टि तपाईँको आगोको बान गयो। तर जोगाको सकलले बनझाँक्री चाहिँ एउटै हुनुहुन्छ। भोलि बक्सला बनझाँक्री गुरुको हो। यतापट्टि पनि बनझाँक्रीले छोडेको छैन, उता पनि बनझाँक्रीले छोडेको छैन। अब अन्तिम अवस्थामा रह्यो, अब कुनै पनि हार हुँदैन, कुनै पनि जित हुँदैन। किन? आउने देवता बनझाँक्री एउटै छन्। अनि त्यहाँबाट लामाले के भनेछ अरे भने, लामाले देउता फेरि बोलाएको छ अरे, देउता त आइरहेछन्, भगवान् अब मैले के गरौँ, म त अन्तिम अवस्थामा परेँ त, के गरौँ भनेपछि लामालाई अन the spot बनझाँक्री आएछन्। उतापट्टि स्याप्पै यतापट्टि झ्याप्पै भनेर चाहिँ उसले चामल जपेर हान्दैछ अरे। सुन्नुहोस् है, उतापट्टि स्याप्पै हौ, यतापट्टि झ्याप्पै हौ, हामी दुवैजना बराबरी छौँ, हामी दुईटामा घटीबढी कोही पनि छैन, कन्ट्रोल गर्न सकिँदैन, हामी दुइटै बराबरी हो भनेर उसले चामल जपेर हान्दैछ अरे। बाहुनको तपाईँको 10 महिनाको पेट 1 महिना जस्तै भएछ अरे। उतापट्टि तपाईँको लामाको आगो सागो सबै मरेछ अरे। सुन्नुहोस् है, अनि दुवैजनाले ध्यान राखेर दुवैजनाले के गरे, खुइया गरे। फेरि बनझाँक्री दुवैलाई चढे, पल्लो घरकोले पनि बनझाँक्रीले उफाएर आँगनमा ल्याएछ अरे, ओल्लो घरको पनि बनझाँक्रीले उफाएर आँगनमा लगेछन् दुवै झाँक्रीलाई, तर चिनेको छैन फेरि। अनि दुवैजना चाहिँ के गरेछन् भने नाचे जाँदै आँगनमा नाचे। उतापट्टिको बिरामी पनि हेरेको हेरै भए, ओल्लो घरका बिरामी पनि हेरेको हेरै भए, धामी दुईवटा दोस्ती भएर के गरे, नाचे। बनझाँक्री त भन्छन्, आहा तिमीलाई स्वागत छ, तिमी त यो मतुवाली जातिमा आयौ, म छेत्रीमा आएँ, म बाहुनमा आएँ, तर हामी एउटै हौँ, धन्यवाद, हामी त सँगै नाचेर खेल्नुपर्छ है भनेर बनझाँकीको कुरो मिलेछ। कुरो मिलिसकेपछि देवताले पनि के गर्दै छोडिदिए। अनि दुवै झाँक्रीले के भने, लामा र बाहुनले तपाईँको पनि ज्ञान खतरा छ बाहुनजी, मेरो पनि मन्त्र खतरा छ, अब हामी दुवैजना तामाङ जातिले फेरि तपाईँको यो वाइबाले लामाले हजुर भनेको के भन्छ थाहा छ? ज्यू ज्यू भन्छ, ज्यू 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 भन्छ। हजुर भनेको ज्यू, हामी हजुर हजुर भन्छौँ नि, उहाँले भन्छ ज्यू, ज्यू भनेको हजुर, राम्रो, हजुर र म ज्यू मित लगाउँ भनेपछि लामा र अनि बाहुन मित लाएर दुवै धामी एक भएर मितमित भएर आजीवनसम्म के गरे, उपचार गर्न सँगै हिँडे। त्यही भएर बनझाँक्री आउने मान्छेलाई राम्रो पनि पाटो हो, तर त्यसको उल्टा सुल्टा चाहिँ खेल्न सकेन र उल्टा र सुल्टा बुझाउन सकेन भने दुःख पनि दिन्छ। वायुलाई पनि बनझाँक्रीले कन्ट्रोलमा ल्याउँछ, बिरलाई पनि बनझाँक्रीले कन्ट्रोलमा ल्याउँछ, मसानलाई पनि बनझाँक्रीले कन्ट्रोलमा ल्याउँछ। तर त्यसका केही प्रक्रियाहरू हुन्छन्, त्यसका नियमहरू हुन्छन्, त्यो चाहिँ गुरुसँग राम्रोसँग सिकेर 3 वर्षसम्म गुफामा बस्यो भने अरू कसैले पनि बनझाँक्रीलाई केही पनि गर्न सक्दैन। बनझाँक्रीका हरेक नाम छन्। भनिन्छ यहाँ 16 भाइ वन झाँक्री, 17 भाइ कठे झाँक्री, 18 भाइ लट्टे झाँक्री, सिरुको लट्टा पैताला झार्ने, सिरु बनै वन मधु बनै वन खेल्ने सुन झाँक्री। कोहीले भन्छन् गुरु बनझाँक्रीलाई सुन झाँक्री, कोहीले भन्छन् हिरमन, कोहीले भन्छन् गुरु बनझाँक्रीको नाम दलमन, कोहीले भन्छन् गुरु बनझाँक्रीको नाम रिष्ठ झाँक्री, कोहीले भन्छन् गुरु बनझाँक्रीको नाम रावण झाँक्री, कोहीले भन्छन् बनझाँक्रीको नाम सात भाइ बनेश खन्ने, कोहीले भन्छन् बनझाँक्रीको नाम कठे झाँक्री, कोहीले भन्छन् बनझाँक्रीको नाम लट्टे झाँक्री, कोहीले भन्छन् बनझाँक्रीको नाम बनेश खण्डी। बनेश हुन्छ ख आदि न अनि डी हुन्छ फेरि त्यहाँ बनेश खण्डी। बोली बक्सला सात भाइ बनझाँक्रीको हो। कोहीले भन्छन् बनेश खण्डी, कोहीले भन्छन् लाटो झाँक्री, कोहीले भन्छन् आइतबारे झाँक्री, कोहीले भन्छन् लट्टे झाँक्री। नागर नगेनी बागर बगेनी सिद्ध र सिकारी, गैया र गरुल सिमे र भूमे देवी र देउराली। कोहीले भन्छन् शिव भगवानको अवतार, कोहीले भन्छन् देवाधिदेव महादेव। बोली बक्सला महादेव भगवानको हो। अनेक रूप छन्, अनेक नाम छन्। सुन्नुहोस् है, 17 भाइको छुट्टै नाम छ, 18 भाइको छुट्टै नाम छ, 7 भाइको छुट्टै नाम छ, 16 भाइको छुट्टै नाम छ। तर वास्तवमा यी एउटै हुन्, नाम फरक हो तर देवता चाहिँ एउटै हुन्। त्यो मध्येमा पनि बनझाँक्रीको राजा देवता को थाहा छ? आज बुझौँ है त। बनझाँक्री मध्येको राजा देवता हिरमन दलमन गुरुको हो, सुनझाँक्री गुरुको हो। हिरमन र दलमन गुरु र सुनझाँक्री चाहिँ यिनका राजा हुन्। 7 भाइको, 16 भाइको, 18 भाइको, 17 भाइको पनि गुरुमुखी को हुन् रे? हिरमन दलमन अनि सुनझाँक्री। अब हिरमन दलमन कहाँ बस्नुहुन्छ त? यसको पनि कारण छ, सुन्नु भाइ। त्यही भएर बनझाँक्रीको लागि 3 दिनसम्म त यो एकदम खतरा कथा आउँछ यहाँ। अब हिरमन दलमन कहाँ बस्नुहुन्छ? भोलि बक्सलाई हिरमन दलमन गुरुको हो। अब हिरमन दलमनलाई के मनपर्छ त? पगली छाँगामा बास गर्छु, तल्लो छाँगो र माथिल्लो छाँगामा नाच्छु। दुईवटा चाहिँ पगलीको छाँगा चाहिन्छ अरे हिरमन दलमनलाई, दोभान चाहिन्छ अरे, ताकि त्यो दोभान यस्तो होस् रे, गोरियो होस् रे। जहाँ गाईको दुध, जहाँ मुला भनेको चाहिँ जहाँ मुलाको पात चाहिँ देखिनुपर्छ अरे बनझाँक्री बस्ने ठाउँमा, अनि रातो माटोले लिपेको घनघोर जङ्गल हुनुपर्छ अरे, ठुलो ओह्रालो हुनुपर्छ अरे, जस्तो हाम्रा घरका ढोका छन् ढुङ्गाको आकार त्यहाँभित्र छिर्ने ठाउँ हुनुपर्छ अरे। बाहिर चाहिँ रातो माटोले लिपेको कमेरो लगाएको ओह्रारभित्र चाहिँ बस्नुहुन्छ अरे। तल्लो छाँगो माथिल्लो छाँगो पगली भनेको चाहिँ तल्लो छाँगो र माथिल्लो छाँगोमा चाहिँ नाच्नुहुन्छ अरे। पगलीमा चाहिँ भनेको पगरी भनेको चाहिँ के छ त भन्दाखेरि छाँगोमा चाहिँ तपाईँको नाच्ने, त्यहाँ गएर चाहिँ नुहाउने, अनि पगरी जामा भनेको चाहिँ लगाएर नाच्ने रे, बस्ने चाहिँ कहाँ भन्दा ओह्रालोभित्र रे। कुरो भन्नु हो, तल्लो छाँगो माथिल्लो छाँगो दोभानमा, ओह्रालोको दोभानमा जुन दह कस्तो हुनुपर्छ? हरियो हुनुपर्छ। सकभर मान्छेले पौडी खेल्न नसक्ने, यति गरेर फालालो भने जति ख्याए पनि जति बाँगटे हाने पनि उँधै उँधै तान्ने। भोलि बक्सला बनझाँक्री गुरुको हो। जुन दह यस्तो हुन्छ रे, हरियो न हरियो हुन्छ रे, तालपरे इन्द्रेणी पनि त्यहीँ घुम्छ रे, नाग्लो जस्तो आकार पनि त्यही दहमा घुम्छ रे। जुन दहलाई तल्लो छाँगो र माथिल्लो छाँगो भनिन्छ रे, माथिबाट अन the spot छाँगो झरेको हुन्छ रे। अहिले पनि हेर्नुहोस्, कुनै पनि अकार घनघोर जङ्गलमा यस्ता छाँगो भएको ठाउँमा अहिले पनि बनझाँक्रीको बास छ। अब पगली छाँगामा बस्छु, तल्लो छाँगो र माथिल्लो छाँगामा नुहाउँछु, सुनपाती मलाई, भैरौपाती मलाई, सालाको धुप मलाई, गकुलाको धुप मलाई, चौरी गाईको धुप, जसले गाईको धुप दिन्छ त्यही धुप खान्छु। त्यति मात्र होइन भक्तजन, जहाँ रातो माटोले लिपेको हुन्छ, गाईको गोबरले लिपेको हुन्छ, जसका घरमा दुईवटा कलश राखिएको हुन्छ, त्यही घरमा बनझाँक्री गुरुको बास हुन्छ।
बोली बक्सेल सद्गुरु बनझाँक्रीको हो। बनझाँक्रीले यहाँ भन्नुभयो घरको मूल ढोकामा, सुन्नुहोस् है, घरको मूल ढोकामा दुईवटा कलश राख्नु अरे बनझाँक्रीको नाममा। अब बनझाँक्रीलाई मनपर्ने प्रिय वस्तु फुल के हो? बनझाँक्रीलाई मनपर्ने अमरिस हो। अमरिसोमा एउटा सत्य छ, अमरिसोको पछाडिपट्टि हेर्नुहोस् मान्छेका दाँत हुन्छ हो। किन थाहा छ? एउटा रहेछ तपाईँको झाँक्री, एउटा रहेछ झग्रेनी। झग्रेनीले चाहिँ अरूलाई बिगार्ने काम गर्नुहुन्छ, झाँक्रीले चाहिँ विषय पार्ने काम गर्नुहुन्छ। त्यो मध्येको एउटा वरदान पायो अमरिसोले। अब सत्य हो कि होइन, अमरिसो हाम्रो त्यहाँ पनि छ, पछाडिपट्टि हेर्नुहोस् ठ्याक्कै दाँत हुन्छ। सुन्नुहोस् है। अनि के भन्छ त भन्दाखेरि एकजना मान्छे बिरामी भएछ, बनझाँक्रीले गएर उपचार गरेछन्, बिरामी विषय भएछ, झग्रेले गएर बेलुका गएर फर्काइदिएछन्। उपचार हुने क्रम हुँदै गन्छ, बनझाँक्री विषय पार्दै जान्छन्, झग्रेनी उल्ट्याउँदै जान्छन्, बनझाँक्री विषय पार्दै जान्छन्, झग्रेनी उल्ट्याउँदै जान्छन्। त्यो बनझाँक्रीको पनि मन्त्र नलाग्ने भएछ, वाक्क दिक्क भन्छन् बनझाँक्री। अनि बनझाँक्रीले पनि अब कि त झग्रेनी मारिदिन पर्यो कि त बिरामी विषय बनाउनु पर्यो। अब उपचार गर्ने मान्छे पनि तपाईँले कति उपचार गर्नुहुन्छ, जति उपचार गरे पनि मेरो बिरामी विषय भएन भनेर गाली गर्न थालेछन् एक दिनको समय। अनि बनझाँक्री आउने धामीलाई बल रिस उठेछ। त्यही भएर धामीलाई जिस्काउनु हुँदैन, डाक्टर साहबलाई जिस्काउनु हुँदैन, पत्रकार मित्रलाई जिस्काउनु हुँदैन, वकिललाई जिस्काउनु हुँदैन, ड्राइभरलाई जिस्काउनु हुँदैन, किचनमा खाना पकाउने मान्छे पनि जिस्काउनु हुँदैन, जे पनि गर्छ त्यसले। भगवती काली माताको हो। अनि हजुरको चाहिँ अब धामीलाई रिस उठ्यो, जति उपचार गरे पनि रातभरि देउता बोलायो, दिउँसो बुढी बिरामी हुन्छन्, फेरि रातभरि देउता बोलायो, दिउँसो फेरि बुढी जिम्दै हुन्छन्, त व्यथा जस्ता जस्तै हुन्छ। रातभरि देउता बोलायो, दिउँसो बुढी जस्ताको जस्तै बिरामी। ल आज म तपाईँको बिरामीको उपचार फाइनल गरिदिन्छु भनेर भनिसकेपछि बेलुका झाँक्रीले देउता बोलायो। अब हान्न पऱ्यो कसलाई? झाँक्रीले हान्न पऱ्यो। अब फर्काउनु त झग्रेनी हो। झग्रेनी पनि तम तयार भएर बसेपछि चाहिँ पक। अब त्यो झग्रेनीलाई चाहिँ त्यो बिरामीदेखि रिस बिग्रछ। अब त मेरो मन्त्र कन्ट्रोल गर्न आएको होस्, तँलाई पनि आज म चाहिँ ठिक पारिदिन्छु भनेर चाहिँ झग्रेनी पनि तयारी अवस्थामा बसिन्। अनि बनझाँक्रीको धामीले देउता बोलाउँदै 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 जानुभयो। बनझाँक्री अन the spot आउनुभयो। बनझाँक्रीलाई त खेलाउन सक्यो भने यति भन्नुहोस्, कुनै सबैजना ड्राइभर हुन्छन्, तर कसैले त्यो एउटा उकालोमा ननिकाल्न सक्ने गाडी निकालिदिन्छ त्यही ड्राइभरले, तर अर्कोसँग लाइसेन्स हुन्छ, तर ऊ के गर्छ, डराउँछ। एउटाले के गर्छ, तपाईँको एक्सिडेन्ट कुलो दाबेर लान्छ, कि गयो कि आयो भनेपछि कि जान्छ कि पार गर्छ कि एउटा न एउटा हुन्छ। तर डरायो भने के हुन्छ, त्यहीँ बस्छ। धामीमा पनि दम चाहिन्छ, धामीमा पनि आँट चाहिन्छ, धामीमा पनि पावर चाहिन्छ, धामीमा पनि जोस चाहिन्छ, धामीमा पनि जाँगर चाहिन्छ। कस्तो खालको धामी हो त उपचार गर्ने, त्यो धामीमा भर पर्छ। कतिपय डाक्टर साहब कस्तो सम्झाउनुहुन्छ, कतिपय डाक्टर साहब बोल्नै गाह्रो मान्नुहुन्छ। आफ्नो स्वभाव सबैको हुन्छ। कोहीलाई रक्सी मन पर्ला, कोहीलाई त तपाईँको स्याउकेरा मन पर्ला, होइन? सबैको आफ्नो स्वभाव हुन्छ। तर त्यो धामी चाहिँ धर्मती थिए। सुन्नुहोस् है। अब त्यो तपाईँलाई ल बनझाँक्री, अब भन्नु त पऱ्यो, गुरु त को हो? बनझाँक्री हो। ल मैले यो घरमा उपचार गरेको धेरै भयो, अन्तिम अवस्थामा पऱ्यो, यो लगाउने कोषमा मलाई पत्ता लगाइदिनुहोस् भनेपछि बनझाँक्री उसलाई अन the spot आए। उसले मन्त्र जप गरेर हानिदिएको थिएँ, पल्लो कि आमा काम्दै आइन्। तर त्यो झग्रिने आमा कामेर आउँछ भनेर झाँक्रीले फेरि जस्तो कल्पना नै गरेको थिएन। अब के भन्छन् त बस्ने भक्तजन, जे भयो ठिक भयो, हामीले खोजेको यही थियो भनेर सबैजना ताली पड्काए। अब उतापट्टिबाट तपाईँको झग्रिने काम्दै आइसकेपछि यताबाट धामी पनि काम्दै निस्के, बिच आँगनमा भेट भयो। अब सुन्नुहोस् है, धामीले मन्त्र जगाउँदै गए, जगाउँदै गए, जगाउँदै गए, झग्रिने नाच्दै आइन्, नाच्दै आउन्, सबैले घेरिसके, केही सिप लागेन। केही सिप नलागिसकेपछि झग्रिनेले के गर्ने भयो भने धामीलाई मारिदिने भएछन्। धामी पनि खतरा जानी छ, नाच्दै गएको थियो, नाच्दै गएको थियो, ढ्याङ्ग्रो हान्दै गएको थियो। ढ्याङ्ग्रो हान्दै गएपछि के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको कसो कसो गरेर झाँक्रीको हाइट अलि अग्लो, तर त्यो जुन लगाइदिने झग्रिनेको हाइट कम रहेछ। उनीले यो ढ्याङ्ग्रो हान्दाखेरि यो भित्र छिराइदिएछन्। सुन्नु है त, यो भित्र छिराइदिएपछि जब चाहिँ यो हानेको बेलामा यो भित्र छिर्यो, झग्रिने छिरिन्। अब झग्रिने छिरेपछि उसले के भयो, जगाएर ल्यायो। झाँक्री भन्दा पनि झग्रिने तिन ताल बाँकी रहेछन्। झाँक्रीको दाउ रह्यो, अब मैले एरिया बाँधिदिन्छु, यिनलाई ढालिदिन्छु।
मर्न दिन्न, तर म आजबाट यिनलाई उपचार केही गर्न दिन्न भन्ने चाहिँ तपाईँको झाँक्रीले कल्पना गरे। त्यही भएर देउता बोलाउँदाखेरि my concept, ड्राइभरका चारवटा आँखा हुन्छन्, दुईवटा अगाडि दुईवटा पछाडि, तर धामीका चाहिँ हजारौँ आँखा हुनुपर्छ। पूर्व के छ, पश्चिम के छ, उत्तर के छ, दक्षिण के छ, दायाँ बायाँ केही आइरहेछ, दायाँ बायाँ के भन्छन्, बत्ती के छ, आकाशमा के चलिरहेको छ, पत्थरमा के चलिरहेको छ, वन झाँक्री आउने धामीले अल खेल्नुपर्छ। त्यो भएर घर परिवार आफन्त सबलाई बिर्सिनुपर्छ सधैँ बिहान। धामी वन झाँक्री त जो झाँक्री एकछिन है, जब अब के भयो त भन्दाखेरि भित्र छिरेपछि उनी झन् त्योभन्दा बाफी रहेछन्। त्यही भएर स्यालको मार्न गयो भने पनि बाघको चाहिँ सामान बोक्नुपर्छ, हतियार। शत्रुलाई कहिले पनि ख्याल ख्याल नसोध्नुहोस्, झग्रेनी आमालाई पनि कहिले पनि सानो नसोध्नुहोस्। बोली बक्सालाई सद्गुरु महाराजको हो। झग्रीले सोचिन् पक तँलाई म ठिक पार्छु, झग्रेनी भन्छन्। झाँक्री भन्छ मेरो घेरोभित्र हालिहालेँ, मन्त्र जप गर्छु तिमीलाई हालिदिन्छु। त्यो भन्दा भन्दा झग्रीले के गरेछिन् भने तपाईँको एकपट्टिको तपाईँको धोती झाँक्रीको तान्दिछिन्। धोती तान्दाखेरि तपाईँको हल्का के भन्छ, एउटा कपाल, एउटा केस, एउटा कपाल जस्तो तपाईँको कपडाको आछ, त्यसमा जप गर्दैछिन्। त्यसमा जप गर्दैपछि तपाईँको त्यो जप गर्ने बित्तिकै त्यो जप गरेर उसले चाहिँ आफ्नो ढ्याङ्ग्रोमा समाइसकेपछि झाँक्री मर्ने अवस्था पुगिहाल्यो। किन? झाँक्रीको भन्दा पनि तपाईँको झग्रेनीको भन्दा पनि पहिलो बाण झाँक्रीमा उसले हान्दैन। सुन्नु है, एउटा धागोमा, जुन एउटा धागो छ कपालको एउटा धागोमा नाचेको नाचै त्यस्तो समयसम्म दामी हुन्छ कि जब नाच्दैछ उसले, अब कसरी मन्त्रकण्ठ भयो त? हामी त यहाँ एउटा मन्त्रकण्ठ गर्न 15 दिन भयो आएन। कपालको तपाईँको यो धागो छ तर दिइरहेछन्, त्यो त आइरहेछन्, तर उसले जपेर पनि हानिदिइसक्यो, त्यसलाई पो धामी भन्छ त, त्यसलाई पो माता भन्छ। कुरा बुझ्नुभयो? अब त्यही भएर चाहिँ जय होस टिभीमा गुरुले सिकाएको थियो, मेरो कपी घरै बसो, अब म बान हान्न सक्दिनँ। काम लाग्यो त? कपी हेर्दा हेर्दा अर्काले ढाड सकाइदिइसक्यो, के कपी हेर्नु, भगवती काली माताको हो। अब तपाईँको धागो हातमा लिएर उसले नाच्दा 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 तपाईँको के भयो भन्दाखेरि धामीलाई गाह्रो हुँदै गाह्रो हुँदै गाह्रो हुँदै आयो, धामीको पावर खिचिँदै गयो। धामीको पावर खिचिँदै गइसकेपछि जुन बाण थियो, अब त्यो बाण त धामीले फर्काउन पर्यो, कि फर्काउन पर्यो, कि उसलाई गुरु मान्न पर्यो, कि ऊ मर्न पर्यो। यति हो दुईवटा उपाय हो, कि गुरु मान्ने कि मर्ने। गुरु मानौँ त म अब त्यहाँ डन भएर ऊ धामी गएको छ, गुरु नमानौँ त ऊ मर्ने भइहाल्यो। अब मर्ने भएपछि त अब अन्तिम अवस्थामा त भगवान्प्रति मलाई समर्पित गर्नु पर्यो, ठेस लागेपछि मात्रै आमा भनिन्छ। मर्ने भएपछि त उसलाई गुरु मान्न त परि नै हाल्यो। अब उसले के सोचे, म बाँच्दिनँ, म मर्छु, किनकि उनीले कबरामा भेटिसकिन्। त्यही भएर म भन्छु नि, हाम्रा कतिपय भाइहरूको त धोती बाँध्दै खुस्किँदो रहेछ त्यो त बढाउँदा। आफ्नो धोती चाहिँ एकदम सुरक्षित गर्नुपर्छ, अर्काले फेरि खतम भइहाल्छन्। हल्का धोतीको यति भेट्यो भने काम पुग्छ, त्यो घरै लगेर जगाइदियो भने पनि काम पुग्छ। अनि उसले के गर्ने त भन्दाखेरि झाँक्रीले, त्यो जुन झाँक्रीले गुरु म अन्तिम शरणमा परेँ, जसका पनि गुरु हुन्छन्, म अन्तिम शरणमा परेँ, मलाई झाँक्रीले मारिने, अब मार्ने भइन्, म मरेँ, गुरुप्रति यो ज्ञान समर्पित गरेँ, अन्तिममा गुरु यो ज्ञान तिमीलाई समर्पित गरेँ, अब म गुरुको हातमा झाँक्रीको हातमा मर्ने भएँ, मार बचाऊ, म अन्तिम शरणमा परेँ, मेरो केही पनि छैन। यो शब्द झाँक्रीबाट आइसकेपछि झाँक्रीलाई अन the spot गुरुको शक्ति बढ्थ्यो। बुझ्नुभयो? उसले के भन्नु, अन्तिम अवस्थामा परेँ, बाँच्दिनँ, हरेस खाएँ, हरेस त खाएँ, तर मर्ने भइहालेँ पक्का हो, तर मर्नुभन्दा एक पल अगाडि पनि गुरु, उसले मानेको गुरुको बनझाँक्री, गुरु बनझाँक्री तिमीलाई सम्झेँ, तिम्रै नाममा अब मैले यो प्राणलाई त्याग गरेँ, या मार या बचाऊ, म त तिम्रै भरमा छु भन्ने बित्तिकै बनझाँक्रीलाई के भयो, ओहो सक्षम चेलो मेरो। देवताले पनि के गरे, अब गणहरू चालु गरे। मर्ने अवस्था इमर्जेन्सी भएपछि के हुन्छ, हामी गाडी खोज्छौँ, एम्बुलेन्स खोज्छौँ, लान्छौँ नि, लगेर तपाईँको आइसियुमा हाल्छौँ, के गर्छौँ नि। अब के गरे बनझाँक्रीले, मेरो चेलो मर्ने भयो। अब त्यहाँ बनझाँक्रीको पनि इज्जत छ, बनझाँक्रीको पनि गुरु को हुन्, त्यहाँ त सबैको इज्जत छ, यो इज्जतलाई बचाउनु पर्यो भनेर बनझाँक्रीले आफ्ना गणलाई के गर्नुभयो, चालु गर्नुभयो, खोज अनुसन्धान के गर्नुभयो, रिसर्च गर्नुभयो। रिसर्च गरिसकेपछि त्यहाँबाट के गर्नुभयो, जब बनझाँक्रीलाई चाहिँ तपाईँको अन the spot आइसकेपछि बनझाँक्रीको यहाँ के रहेछ भन्दाखेरि धोतीमा अमृतको पात रहेछ, सेउली। त्यही भएर सातवटा सेउली बोकिन्छ सदन बिहान, त्यसको पनि एउटा नियम छ। अझ अमृषाको पात नभए बाँसको पात भनेको त अन्तिम अवस्थामा हो। सबभन्दा पहिला अमृषाको पात देउता बनाउँदा एकदम शक्तिशाली, दोस्रो अम्बाको पात, तेस्रो तितेपातीको पात, अन्तिममा बाँसको पात। सद्गुरु महाराजको हो। अब धोती तपाईँको लगाएर जगाइदिइहाल्यो नि, लुगा मरिसकिहाल्यो, त्यहाँ केही चल्दैन। यसो हेर्दाखेरि तपाईँको के रहेछ त भन्दाखेरि तपाईँको अमृषाको सेउली स्वाट तानेछन् उसले। उसले स्वाट तानेर झाँक्रीले तानिसकेपछि अब ज्ञान कसको ठुलो भन्ने कुरा त्यहाँ भयो। अब त्यही बेलाबाट चाहिँ फाइनल भयो। झाँक्रीलाई उसलाई चाहिँ अन the spot भगवान् देवादिदेव महादेव शिवै चढ्नुभएको छ त्यहाँ शक्ति। त्यो जुन झाँक्रीलाई शिवभन्दा बाहेक त्यहाँ समस्या हल गर्ने अब उपाय छैन। देवादिदेव महादेवको हो। देवादिदेव महादेव चढिसकेपछि अब ज्ञान जुधाउँदाखेरि त तपाईँको लगभग लगभग बराबरी भयो, धामीको र तपाईँको झग्रीको फरकै पर्दैन, उति उति छ। अनि लास्टमा देवादिदेव महादेवले एउटा उपाय निकालेर एक दाना मन्त्र, धामीसँग एउटा दाना मन्त्र बढी हुन्छ, त्यो दिनभर शक्ति पाइयो। जहाँ आपद पर्छ, जहाँ समस्या पर्छ त्यहाँ समस्याको समाधान सँगसँगै आउँछन्। अनि एक दाना मन्त्र बढी झाँक्रीलाई दिएर जप गरेर तपाईँको अमृतसरको पातमा हान्दाखेरि तपाईँको झग्रिनीको मन्त्र त्यति बेला कहाँ चलेको छ भन्दाखेरि अगाडिपट्टिको दाँतमा चलेको रहेछ। त्यो मन्त्र जप गरेर धागोको मन्त्र झाँक्रीले लिएर झाँक्रीले चाहिँ उताको मन्त्र डाउन गरेर हान्दाखेरि तपाईँको दाँतमा पर्यो। दाँतमा परिसकेपछि तपाईँको त्यो दाँतको तपाईँको दाँतमा लागेको एक दाना तिन दाना चामल उछिटेर आएर धामीको अमृतसरको पातमा लाग्यो। अमृतसरको पातमा अनि त्यहाँबाट झग्रिनीको दाँत देखियो। किन? त्यो मन्त्र दाँतमा थियो। जब त्यो दाँतको मन्त्र तपाईँको अमृतसरको पातमा आएपछि दाँतको यहाँ देखियो। दाँत देखिसकेपछि एक बाचा त्यहाँ हारिन्, अनि अर्का दुईवटा मन्त्र छन्, तिन बाचा चाहिँ झग्रीले हारिसकेपछि जहिले पनि झग्रीभन्दा धामी माथि हुन्छ। त्यही भएर झाँक्रीको मन्त्र सुन्नु है, झाँक्रीको कबरामा लगेको मन्त्रलाई फिर्ता गरेर उसको दाँतको मन्त्रलाई तपाईँको खिचेर तपाईँको हान्दाखेरि अमृतको पातमा फिर्ता भयो। यदि त्यो फिर्ता हुँदैन थियो भने, त्यो अमृतसरको पातमा दाँत हुँदैन थियो भने, त्यो मन्त्र जप गरेर हान्दाखेरि तपाईँको चाहिँ अमृतसरको पातमा दाँतको मन्त्र फिर्ता बाँध्न आउँदैन थियो भने सधैँभरि झग्रिनी आमालाई झाँक्रीबारे नमस्कार गर्नु पर्थ्यो, झग्रिनी गुरु हुन्थेन। त्यही भएर कदापि पनि झाँक्रीभन्दा झग्रिनी माथि हुन सक्दैनन्। तिनवटा मन्त्रले झाँक्री माथि छ। बोली बक्सला सद्गुरु महाराजको हो, गुरु बन झाँक्रीको हो। तिनवटा मन्त्र झाँक्रीका बढी छन्, झाँक्री माथि हो। तर सिस्टम नबुझाइकन फेरि माथि छु भने हानिदियो भने फेरि झग्रीलाई ढालिन्छ नि। फेरि झग्रिनीको काम त बिगारी मात्रै हुन्छ, जस्तै मार्ने, सक्दिने, बसमा लिने, बिगार्ने। तपाईँको घरमा चाहिँ के राम्रो कुरा आयो बर्बाद बनाइदिने, राम्रो देखिन नसक्ने। तपाईँको राम्रो छोरा भए मन्त्र जप गरेर तपाईँको चाहिँ सक्दिने, बिगार्दिने, तहस नहस। अनि दाजुभाइमा राम्रो भयो झगडा पराइदिने। झग्रिनीको काम भनेको मात्रै बिगार्ने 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 काम हुन्छ, जसले गर्दाखेरि दुईजनाको द्वन्द्व पर्यो। अनि जुन त्यो दाँतको मन्त्र चाहिँ तपाईँको अमृतको पातमा झाँक्री भगवान् शिव चढाएर चाहिँ त्यो धामीलाई शिव भगवान् चढेर फिर्ता गरेर ल्याएर अमृतसरको पातमा लिइसकेपछि त्यही दिनबाट नियम लागू भयो कि देउता बनाउँदाखेरि अमृतसरको पात सधैँभरि राख्नु। अब त्यहाँ हेर्नुहोस् कि अमृतसरको पात हुन्छ। अब यहाँ भन्छन् सुनै ढ्याङ्ग्रो तिमीलाई, रुपै गजो तिमीलाई। अब ढ्याङ्ग्रो सुन्नुहोस् है, ढ्याङ्ग्रो पनि कुन चाहिँ छालाको बनाउँदाखेरि बनझाँक्री खुसी हुन्छ नि त? यसको धेरै विधि छन्, बनझाँक्री आएर मात्रै हुँदैन। सुनपाती तिमीलाई, भैरौँ पाती तिमीलाई, सुनपाती केले खान्छ, भैरौँ पाती केले खान्छ, सालको धुप केले खान्छ, गकुलको धुप केले खान्छ, तितेपाती केले खान्छ, गाईको घिउ केले खान्छ, कपुरबत्ती केले खान्छ, चौरी गाईको धुप केले खान्छ, बाटेको धुप केले खान्छ, अनि त्यहाँबाट गएर दही र दुध केले खान्छ। त्यहाँ पनि भाग भाग छन्। कलश यात्रा थियो, यात्रा कलश थियो, 30 लिटर दही अहिले 200-150 जनालाई खाइदिए। कुरा बुझ्नु, यात्रा चाहिँ के थियो? कलश थियो भने जस्तै त्यो दही पनि तपाईँको चाहिँ अब त्यहाँ सबैले खाए, सुविधेले पनि खाए, वास्तव आमाले सबभन्दा धेरै खाए, कोकले खाए खाए होइन। तर नाम थियो बनझाँक्रीको कलश यात्रा। नाम चाहिँ कसको थियो? बनझाँक्रीको कलश यात्रा भने जस्तै त्यहाँ पनि धुपको पनि भाग लगाइन्छ भन्न खोजेको मैले, धुपको पनि भाग लगाइन्छ, धुपको पनि भाग हुन्छ। है कोहीले कटहर भाग लगाए, कोहीले भुइँ कटहर भाग लगाए, कहिले भन्ने म अचार खान्छु भने अचार पनि खाएँ, कुरा भन्नुभयो भनेपछि कोहीलाई सुनपाती मनपर्छ, भैरवपाती मन पर्दैन, कोहीलाई धुपीको धुप मनपर्छ तर गकुल धुप मन पर्दैन क्या त्यहाँ पनि। हो, त्यस्ता त्यस्ता विभाजनलाई जसलाई छुट्याइन्छ। अनि भन्नुहुन्छ भन्दाखेरि सुनर्याङ्रो मलाई रूप गजो मलाई सिरुबन र मधुबनमा उत्पन्न भएको झाँक्रे काठको घेरो मलाई भनेको चाहिँ जुन ढ्याङ्ग्रो बजाउँदाखेरि चाहिँ त्यो एउटा घेरो हुन्छ, त्यो जुन तपाईँको छालालाई तन्काउने हो घेरो हुन्छ। त्यो घेरो के को हुनुपर्छ अरे? के काठको? झाँक्री काठको। गुड। अब त्यहाँ तल के हुन्छ? एउटा समती मुर्रा भन्छ त्यसलाई। त्यो के अरे मुर्रा। कसैले फेरि बनझाँकी आयो भने हामीले भाइ त्यो ढ्याङ्ग्रोको समात्ने के हो भन्ने पनि थाहा छैन भनेर बर्बाद होला फेरि। भगवती काली माताको ढ्याङ्ग्राको तल समात्ने के अरे मुर्रा। त्यहाँ हेर्नु नागका आँखा हुन्छन्, गणेशका आँखा हुन्छन्, भगवानको आकार हुन्छ। हो, त्यो ढ्याङ्ग्रो ड्याङ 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 पारेर उफ्रेर हुँदैन भने त कुरो नि बुझ्नुपर्छ। भगवती काली माताको हो। त्यो मुर्रा पनि के को हुनुपर्छ अरे बनझाँकीलाई प्रिय भनेको झाँक्री काठको। अब त्यहाँ के हुन्छ अरे? नाग र नगेनी बाघ र बगेनी सिद्ध र सिकारी गैया र गरुला सिमे भूमे नाग नगेनी। नाग र नगेनी सिद्ध र सिकारी गैया र गरुल बिना त बनझाँकी पनि अघि बढ्न सक्नुहुन्न अरे। अब अर्को कुरा के छ? बजाउनेलाई के भन्छ? गजो भन्छ अरे। भाइहरूलाई थाहा भएछ, तर बनझाँकीको भाषामा त्यसलाई अर्कै भन्छ। यसो भन्छ बनझाँकीको भाषामा चाहिँ सुनै सिरुबना र मधुबनमा उत्पन्न भएको सुनै बेतिनीको लहरिनीको गजुर मेरो भनेको चाहिँ त्यो बेतिनीको चाहिँ बेतिनीको लहरिनीको चाहिँ गजुर हो अरे। त्यो जो हान्दाखेरि ढ्याङ्ग्रोको आवाज आउँछ त्यो बेतको भयो भने चाहिँ अति राम्रो रे। के को? बेतको भयो भने चाहिँ अति राम्रो। त्यो पाउँछ लेखमा उँभो उँभो। अब हिर्मन दलमनलाई के भयो? तपाईँको चाहिँ छाँग छखडा मन पर्यो। पहिला पहिला सत्ययुगमा भाँडा कुँडा सबै निकालिनुहुन्थ्यो भन्दाखेरि कलिको आरा मात्रै अलिकति केही शक्ति कम भएको होइन, भगवान्ले नदेखाएको। त्यही भएर चाहिँ स्वयं हिर्मन दलमन चाहिँ पानीको छाँगामा बस्न रमाउनुहुन्छ, ओढारमा बस्न रमाउनुहुन्छ, निलो दुवामा पौडी खेल्न के गर्नुहुन्छ? नुहाउन रमाउनुहुन्छ। बोली बक्सेला बनझाँकी गुरुको हो। यति बेर भन्नुहुन्छ कि तिम्रो घरको पनि कुललाई धुप बाल, तिम्रो घरको कुललाई पनि के गर? बक्साउ, अनि मात्रै म तिमीलाई शक्ति दिन्छु। हिजो पनि के भन्नु बनझाँकी आएर यसको घरको कुलले मलाई रोकिदियो भन नि हो। त्यही भएर सबभन्दा ठुला कुल भनेका के हुन्? घरका कुल। 12 कुलको शक्तिले नचाह्यो भने त कसैको केही पनि लाग्दैन सजन बेन। बनझाँकीले पनि पहिला तिम्रो कुललाई बत्ती बाल, तिम्रो कुललाई चाहिँ स्थापना गर, तिम्रो कुललाई चाहिँ समर्पित गर भन्नुहुन्छ। त्यही भएर घरका कुल सबभन्दा ठुला हुन्। अब हामी कुललाई आरती गर्छौँ, त्योभन्दा पहिला एउटा मन्छाउँछौँ। आजै रिलिज हुँदैछ एउटा भजन। अब धेरै कार्यक्रम त हामी लम्ब्याउँदैनौँ, बाँकी भोलि छ पर्सि छ कथामा आउँला। अहिले सबैजना उठौँ, सबैको कुललाई मेल खाने, सबैको कुलसँग समर्पित हुने एउटा कुल भजन उठौँ सबैजना। हामी सबैको कुलको लागि आजै रिलिज हुँदैछ, अहिले भर्खर लाइभ हुँदैछ, तपाईँले सुनेको थिएन, अब सुन्नुहुन्छ। के भजन? कुल भजन। बाह्रमष्ट कुलदेवताको हो।
काम्ने मन त मलाई कति पनि थिएन, कुल्ला आएपछि त नकामी धर्दिएन। हे काम्ने मन त मलाई कति पनि थिएन, कुल्ला आएपछि त नकामी धर्दिएन। कुल्लाको शक्तिले यो ज्यान समायो, काम्ने त काम्ने त काम्ने त आउँथेन, बाह्र कुलको शक्तिले नचायो। काम्ने त आउँथेन, बाह्र कुलको शक्तिले कमायो, बाह्र कुलको शक्तिले कमायो। करेन्ट लागे जस्तै शरीर हुने झनन, शिरदेखि पाउसम्म हुने ज्यानै रनन। हे करेन्ट लागे जस्तै शरीर हुने झनन, शिरदेखि पाउसम्म हुने ज्यानै रनन। कुलको शक्तिले यो ज्यान समायो। कामने त, कामने त, कामने त आउँथेन, बाह्र कुलको शक्तिले कमायो। कामने त आउँथेन, बाह्र कुलको शक्तिले कमायो, बाह्र कुलको शक्तिले कमायो। आधी बेरी तुफान आएको झैँ आउने, पाउदेखि शरीर सबै कमाउने। हे आधी बेरी तुफान आएको झैँ आउने, पाउदेखि शरीर सबै कमाउने। कुलको शक्तिले यो ज्यान समायो। कामने त, कामने त, कामने त आउँथेन, बाह्र कुलको शक्तिले कमायो। कामने त आउँथेन, बाह्र कुलको शक्तिले कमायो। हरि बाह्र कुलको शक्तिले कमायो। कुल राजाको शक्ति त भनी साध्य छैन, कामनी आएपछि त रोक्न सकिँदैन। हे कुल राजाको शक्ति त भनी साध्य छैन, कामनी आएपछि त रोक्न सकिँदैन। कुलको शक्तिले यो ज्यान समायो। कामने त, कामने त, कामने त आउँथेन, बाह्र कुलको शक्तिले कमायो। कामने त आउँथेन, बाह्र कुलको शक्तिले कमायो। मलाई बाह्र कुलको शक्तिले कमायो। सात पुस्ता अघिको कुरा सबै भन्दिने, दुःख कष्ट हटाई सुख शान्ति छर्दिने। हे सात पुस्ता अघिको कुरा सबै भन्दिने, दुःख कष्ट हटाई सुख शान्ति छर्दिने। कुलको शक्तिले यो ज्यान समायो। कामने त, कामने त, कामने त आउँथेन, बाह्र कुलको शक्तिले कमायो। कामने त आउँथेन, बाह्र कुलको शक्तिले कमायो। काम न त आउँथेन, बाह्र कुलको शक्तिले कमायो। बाह्र कुलको शक्तिले कमायो। मलाई बाह्र कुलको शक्तिले कमायो। मलाई बाह्र कुलको शक्तिले कमायो।
बोली बक्सेल 12 कुल देवताको हो, 12 मस्त कुल राजाको हो, मामा भाइन्जा कुल देवताको हो, आजको आनन्दको हो। सही घरमा भएको नराम्रो चिजलाई यसले हटाइदिन्छ, ढुक्क हुनुहोस्। तर यो सँगसँगै भोलि दबाई पनि खाने, पेटका कुराहरू पनि निकाल्ने। यसले के के निकाल्छ? अब घरमा अन्तिम दिनमा सुन्नुहोस् है, अन्तिम होइन भोलि होइन पर्सि म सबैलाई सुनपाती, भैरौपाती, साल धुप, गकुल धुप, चौरी गाईको धुप सबैलाई दिन्छु म। अब सुन्नुहोस् एकछिन है, शान्त त्यहाँ हाल्दै गरौँ न, नाच्यौँ न। सुन्नु त, घरमा झगडा पऱ्यो भने, नराम्रो सपना देखियो भने, सपनामा छल्ने, डर लाग्ने, तरस लाग्ने, आतेस लाग्ने, व्यापार नहुने, बिजनेस नहुने।
व्यापार बिजनेस चाहिँ हुँदैन हुनेको लागि चाहिँ एउटा खुसीको खबर छ र पनि बच्चालाई पढ्न आउनेलाई चाहिँ कृष्ण अष्टमी दिन मकामा आउनु, म एउटा चमत्कार गरिदिन्छु। कहिले अरे? बाबु नानीले नपढ्ने, व्यापार नहुनेको लागि चाहिँ। तर यो चाहिँ अहिले मात्रै नराम्रो चिजको भइरहेछ। घरमा झगडा पर्छ, घरमा चाहिँ शान्ति हुँदैन, सह हुँदैन भने मङ्गलबार र शनिबार बिहिबार मैले दिएको धुप एक महिनामा 3 दिन हाल्ने। म भोलि होइन पर्सि धुप दिन्छु, भोलि यो काम सक्दिन्छु, पर्सि धुप दिन्छु। पसलमा पनि टक्क लगाएर सन्ध्यकालमा साँझमा आएपछि होइन, आफू सुत्ने कोठामा पनि घुमाउने, किचन पनि घुमाउने, पसलमा पनि घुमाउने, दराजमा पनि घुमाउने। ल आओस् त तपाईँको लागु कहाँ आउँछ हेरौँ त। अब अरू धुपले म भन्न सक्दिनँ, म दिन्छु फेरि आफै, अरूको फेरि मलाई जिम्मेवारी छैन। जुन धुप यहाँबाट लाँदै हुनुहुन्छ कहिले पर्सि दिन्छु। सुन्नुहोस् है, घरमा नराम्रो चिज अशान्ति भएको कार्यमा विफल हुन्छ, सपना छल्छ, जिउ झुम्म हुन्छ, भारी हुन्छ, अल्यासपन हुन्छ, काम गर्न सकिँदैन, जोस जाँगर आउँदैन, रिँगाटो लाग्छ, चक्कर लाग्छ भने तपाईँको मङ्गलबार र शनिबार बिहिबार सन्ध्यकाल भनेको साँझमा आफू सुत्ने कोठामा खाटतिर अथवा जिउमा टोक्छन्, निला जाम हुन्छ, यस्तो छ भने यो सबैलाई चाहिँ जहाँसुकै घुमाइदिने, त्यो धुपरो लगाएर चोखो ठाउँमा राख्ने। एक महिनामा 3 दिन गर्नुहोस्, अरू दिन गर्नै पर्दैन। एक महिनामा 3 दिन जम्मा 3-4 पल्ट गर्नुहोस्, अनि पर्दैन गर्न। जुन सामान तपाईँले पर्सि पाउँदै हुनुहुन्छ। घरमा भएका सारा समस्या चाहिँ तपाईँको सुनपाती, भैरवपाती, साल धुप, गकुल धुप, तितेपातीको धुप, गाईको घिउ, बाटेको धुप, कपुर, अनि त्यहाँबाट गएर तपाईँको के त भन्छ धुपीको धुप, यतिलाई मिश्रण गरेर मन्त्र सिद्धि गरेर घर लगेर तपाईँले चाहिँ यो धुप हाल्नुभयो भने सपनामा दाँत किट्ने, बरबराउने, तर्सिने, छल्ने, उठ्ने, बोलाउने, सँगै सुतेको मान्छेलाई चिमाट्ने, नङ्ग्याउने, यो समस्या पनि दूर हुन्छ। भगवती काली माताको हो। स्वयं बनझाँक्रीले पनि यही भन्नुहुन्छ, रुन मन लाग्ने, घरमा एकोहोरोपन हुने नराम्रो चिज हो यो। अनि तपाईँको चाहिँ घमण्ड गर्न मन लाग्ने, रिस उठ्ने, घरमा दियो निभेको निभै गर्ने, पूजा सक्षम नहुने, थाली भुइँमा खस्ने, कलश घोप्टिने, अनि तपाईँको चाहिँ पूजा गर्न मन नलाग्ने, अल्छी लाग्ने, 5 बजे पूजा हुन्थ्यो 7 बजीसम्म निन्द लाग्ने, सबै समस्या दूर हुन्छ। भगवती काली माताको हो। जब यति काम गरिसकेपछि त्यो वीरमसान पनि हेरेको हेरै हुन्छ सजनबिन। उसको बस्ने ठाउँै हरिसकेपछि र उसको बस्ने ठाउँै निस्किसकेपछि के हुन्छ? वीरमसान पनि हेरेको हेरै हुन्छ। अब टाउकोमा 3 पल्ट छुनुहोस्, उठ्नुहोस्, उठ्नुहोस्। अब भगवती काली माताको हो, बाह्र मस्त कुलदेवताको हो, आजको आनन्दको हो। दाहिने पाएर 3 पल्ट घुम्नुहोस्। ओमकार परिवारको हो, राष्ट्रदेव पशुपतिनाथको हो। अब भयो, टाउकामा छुनुहोस् एकपल्ट, टाउकोमा एकपल्ट छुनुहोस्, खल्तीमा हाल्नुहोस्, नहराओस् अब है, खल्तीमा हाल्नुहोस्। अब खल्तीमा नभए त्यहाँ सारीतिर कतै यसो अर्काउनुहोस्। भगवती काली माताको हो, बाह्र मस्त कुलदेवताको हो, बनझाँक्री गुरुको हो, सुनझाँक्री गुरुको हो।
आउन भक्त जाम भगवती धाम, गुरुदेवले पूजा गरिरहने ठाम। है आउन भक्त जाम भगवती धाम, गुरुदेवले पूजा गर्ने ठाम। कता हिँडेको हो यो धर्म छोडेर, मर्म छोडेर, भक्ति छोडेर, बाटो मोडेर, मसान हेरेको हेरे, मसान हेरेको हेरे, हाम्रो गुरु देखेसी मसान हेरेको हेरे, वीर हेरेको हेरे, होसन हेरेको हेरे, हाम्रो गुरु देखेर मसान हेरेको हेरे, हो कि होइन? कन्ने नानी हो कता जाने हो, धर्म चिन न मन्दिर हिँड्न। है कन्ने नानी हो कता जाने हो, धर्म चिन न मन्दिर हिँड्न। कता हिँडेको हो यो धर्म छोडेर, मर्म छोडेर, भक्ति छोडेर, शक्ति छोडेर। ए मसान छन् धेरै, मसान हेरेको हेरे, यहाँ मसान छन् धेरै, मसान हेरेको हेरे, हाम्रो गुरु देखेर मसान हेरेको हेरे, मसान हेरेको हेरे, मसान हेरेको हेरे, हाम्रो गुरु देखेर मसान हेरेको हेरे हो। कुरा बुझौँ है, काली पूजौँ है, आजदेखि नै सबले गुरु चिनौ है। है कुरा बुझौँ है, काली पूजौँ है, आजदेखि नै गुरु चिनौ है। कता हिँडेको हो यो जय हो छोडेर, बाटो मोडेर, काली छोडेर, मन्दिर छोडेर। यहाँ मसान छन् धेरै, मसान हेरेको हेरे, यहाँ मसान छन् धेरै, हेरेको हेरे, हाम्रो गुरु देखेर मसान हेरेको हेरे, हाम्रो गुरु देखेर फेरि हेरेको हेरे, यहाँ मसान देखे यहाँ गुरु देखेर फेरि हेरेको हेरे, यहाँ मसान छ धेरै, मसान हेरेको हेरे, यहाँ मसान छन् धेरै, मसान हेरेको हेरे, यहाँ मसान छन् धेरै, मसान हेरेको हेरे हो।
माताको हो।